Gorkha were the people who attacked Limbuwan.
Limbu.
When people don't read their history properly, त्यो चाहिँ that kind of conception comes के।
Okay. Okay, welcome to the new episode of the Tashi Show. यो पोडकास्ट हामी अब सिक्किममा डिफ्रेन्ट डिफ्रेन्ट ट्राइब्सहरू बस्छ होइन। अब कतिवटा ट्राइब्समा हामी एकाअर्काको हाम्रो एन्सियन्ट हिस्ट्री लिएर कति डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्राडिक्सनहरू छ होइन। So regarding that history we have our guest, okay, who is a research scholar. उहाँको नाम चाहिँ सन्ध्या सिंह जाङ्गो। उहाँले चाहिँ भर्खर भर्खर नै 2025मा प्रतिभा पुरस्कार नेपालमा पाउनु भएको होइन। सो यो पोडकास्टमा you won't find only about Limbu culture, okay, you will find what was the Sikkim in the ancient times, okay, कसरी चाहिँ पावर एकाअर्कामा बाँटिएको थियो, कतिवटा ट्राइब्समा बाँटिएको थियो, त्यो खालको कहानी you will find in this podcast, okay. So the history keen listeners, please do listen this to the podcast. So यस्तै पोडकास्ट इन्जोय गर्नुलाई subscribe to the Tashi Show and now enjoy this thought provoking podcast with Sandhya Singh Jango on the Tashi Show. Sewarani, welcome to the Tashi Show.
Sewaro, thank you for inviting.
So we have seen many works done by you होइन नि। सो अब म्याक्सिमम् हामीले सुन्दा नेपालीमा त्यो सुन्दा साहित्यकारहरू चाहिँ म्याक्सिमम् मेल हुन्छ नि त, लक्ष्मीप्रसाद देवकोटा भयो होइन, डिफ्रेन्ट डिफ्रेन्ट पोइटहरू चाहिँ मेल सुनेको थियो नि त। So you have work regarding this बुकहरू होइन अनि सो यो बुक लेख्ने, बुकमाथि काम गर्ने चाहिँ तपाईँको त्यो प्रेरणा स्रोत चाहिँ कतादेखि भयो नि?
Thank you for the question. यो 2019मा जब हामीले चासोक तोङनाम गरेको थियौँ फेस्टिभल सिक्किममा, त्यो फेस्टिभल चाहिँ हामीले एक्चुली गभर्मेन्टलाई हलिडे डिमान्ड गर्नुको लागि गरेको थिएँ। चासोक तोङनामलाई चाहिँ फेस्टिभलको लागि रेकगनाइज गरिदियोस् भनेर। सो सरमसामा गरेको थियो 2019। सो जब हामीले यो फेस्टिभल स्टार्ट गर्दाखेरि त्यहाँनिर थुप्रै समन्सहरू बोलाएको थियो हामीले। सो अलमोस्ट त्यहाँ 25-26 समन्स थियो फ्रम अल फोर डिस्ट्रिक्ट। त्यो टाइममा चारवटा डिस्ट्रिक्ट थियो। सो त्यो टाइममा चाहिँ I get to take talk with them, have a like conversation with them related to Limbu culture होइन। यो के हो मुन्दुम, स्पेसली लिम्बूको मुन्दुम चाहिँ ओरल नेरेटिभ्स हो। अनि त्यो सबैको विषयमा गफ गर्दै जाँदाखेरि चाहिँ I wanted to see कि how many Limbu shamans are there in Sikkim. So त्यो कलेक्ट किन गरेको भन्दाखेरि चाहिँ चाइल्डहुडको टाइममा अब एउटा त्यो टाइममा टेलिफोन हुन्थ्यो नि त, टेलिफोनको डाइरेक्ट्री हुन्थ्यो कि एउटा book. So based on that idea मैले सोचेँ कि लिम्बू समन्सहरूको पनि डाइरेक्ट्री बनाउनुपर्छ। त्यो गऱ्यो भने चाहिँ लिम्बू मान्छेहरूलाई सजिलो हुन्छ, फोन नम्बर त्यहाँ हुन्छ, कन्ट्याक्ट हुन्छ, क्याटेगोरी हुन्छ। सो एज पर there के भन्छ, उनीहरूलाई कुन पूजा गर्नु छ, कस्तो समन्स चाहिन्छ।
ओके, सामान्स भनेको चाहिँ?
समन्स भनेको चाहिँ लाइक प्रिस्ट हुन्छ नि, जस्तै हिन्दूहरूको प्रिस्ट हुन्छ है, लेप्चाहरूको बङथिङ।
ओके।
सो त्यसरी नै हामी लिम्बूहरूको चाहिँ यो पेलीफाङसम भन्छौँ। सो जेनरली इन्डिजिनियसहरूको समन्स भन्छ। सो बेस्ड अन द्याटै मैले लिम्बू समन चाहिँ I started collecting 2021मा चाहिँ I took out this book Limbu shamans.
So you have also working in the field of Yakthung civilization. So summary of Yakthung civilization चाहिँ?
के हो भनेर एक्चुली याक्थुङ सिभिलाइजेसन चाहिँ किन भन्दाखेरि सी एभ्री सबै कम्युनिटीको आफ्नो एभोल्युसन हुन्छ नि त होइन, एभोल्युसन स्टडी हुन्छ, रुट्स हुन्छ है।
हजुर।
सो मैले जब याक्थुङको when I started researching, it started from 2019 onwards. So खोज्दै जाँदाखेरि लिम्बूहरूको आफ्नो फेस्टिभल पनि छ, लिम्बूको आफ्नो कल्चर छ, लिम्बूको आफ्नो ल्याङ्ग्वेज छ, स्क्रिप्ट छ, सबै छ। लाइक हिस्ट्री पनि छ लिम्बूहरूको, इस्टर्न नेपालदेखि लिएर Sikkim, West Bengal, Assam, Bhutan. So like right now Limbu are भनौँ spreaded all over the world. So त्यो सबै हेर्दै जाँदाखेरि हाम्रो आर्टिफेक्ट्सहरू पनि रहेछ, आर्किटेक्चर पनि रहेछ, आर्ट पनि रहेछ। सो सिभिलाइजेसन हुने जति पनि के भन्छ यो एउटा चाहिने कम्पोनेन्ट्सहरू, जति पनि चाहिने कुराहरू चाहिँ मैले याक्थुङमा पनि भेटेँ।
ओके।
सो हामीले लिम्बूमा भन्छ इमिरी याङदाङमा भन्छ, त्यो भनेको तमर तमर खोला भन्छ नि। सबै सिभिलाइजेसनको इम्पोर्टेन्ट कुरा के हुन्छ भने सबै सिभिलाइजेसनमा एउटा माउन्टेन हुन्छ इम्पोर्टेन्ट। हामीले भन्छौँ फक्ताङलुङ, त्यो चाहिँ माउन्ट कुम्भकर्णलाई हामीले एकदम सेक्रेड मान्छ लिम्बूहरूले। अर्को कुरा रिभर, जस्तै सबै सिभिलाइजेसन आफ्नो आफ्नो रिभर छ, त्यसरी हाम्रो चाहिँ के हो भन्दा तमर, त्यसलाई हामीले लिम्बूमा इम्बिरी याङगाङमा भन्छ।
ओके।
सो तमर सिभिलाइजेसन, तमर सभ्यता भन्छ है। सो त्यसलाई नै यता इङ्ग्लिसमा भन्नु पऱ्यो भने चाहिँ याक्थुङ सिभिलाइजेसन भनेर चाहिँ।
ओके। अनि तपाईँले जस्तो भन्नुभयो नि अघि स्यामन्स अब सिभिलाइजेसनको छ नि त, अब त्यस्तो गर्दा चाहिँ तपाईँले भन्नुभयो 2019देखि चाहिँ चासोक तोङनाम मनायो भन्छ नि हामीले, तर अब त्यो 2019भन्दा अगाडि त लिम्बू त एक्जिस्ट गर्थ्यो नि, तर त्योभन्दा अगाडि चाहिँ चासोक तोङनाम चाहिँ किन नगर्दैन?
चासोक तोङनाम त मनाउँथ्यो यो 2019मा मात्रै होइन, त्योभन्दा अगाडि तपाईँको युमा सेसेमी चुम्बु भनेर साउथमा छ, they started Chasok Tongnam celebrate गर्नु है।
ओके। okay.
त्योभन्दा त्यसको बादमा नियारा प्रडक्सन स्टार्टेड सेलिब्रेटिङ है। यो चासोक तोङनाम चाहिँ के भन्दा फेस्टिभलको रूपमा चाहिँ बाहिर किन आयो भन्दाखेरि अवेरनेसको लागि, specially for the youth, young generation है।
okay.
नभए भने यो चासोक तोङनाम चाहिँ के हो भन्दा जुन चाहिँ हामीले घरमा नेपालीमा भन्नु पऱ्यो भने यसलाई नुवागी भन्छ, हामीले चेसोक थिसोक भन्छ घरमा जुन चाहिँ गर्छौँ हामीले घरभित्र गर्ने पूजा हो। तर यो बाहिर चाहिँ किन निकाल्यो भन्दाखेरि चाहिँ it's a need of the hour के, हामीले युथहरूलाई सिकाउनु, not only youth, अरू कम्युनिटीलाई पनि देखाउनु कि अवेरनेसको लागि कि हामीले चाहिँ यसरी पूजा गर्छौँ भनेर यसरी हामीले फेस्टिभल मनाउँछौँ। एन्ड अन the process हामीले अब फेस्टिभल त्यही आधारमा वी के भन्छ रिक्वेस्टेड गभर्मेन्टलाई पनि हलिडेको लागि, जुन चाहिँ चाहिँ थ्याङ्कफुल हुन्छ नि गभर्मेन्ट अफ सिक्किमले हामीलाई त्यो दिनु पनि भएको हुन्छ नि 2022मा।
ओके, अनि रिगार्डिङ your talk Yakthung civilization होइन, सो हामी let's dive into the के भन्छ हिस्ट्री अफ लिम्बू होइन। सो अब मैले हेर्दा चाहिँ लिम्बूहरू भन्ने चाहिँ लिम्बुवान भन्ने एक्जिस्ट गर्थ्यो रहेछ नि त। मैले थ्रु my research गर्दा चाहिँ यता अरुण खोलादेखि चाहिँ यता एउटा जग्गा छ नि, कुनै के पुर भन्ने छ नि त, चैनपुरसम्म चाहिँ थियो भन्छ नि। सो is it true के हो?
या थियो लिम्बुवान, थियो भन्दा पनि छ, किनभने यस्तो भयो कि अहिले हिस्ट्री is के भन्छ हामीले हिस्ट्री चाहिँ जहिले पनि हामीले विनर्स पर्सपेक्टिभबाट हेर्छौँ नि त, जहिले पनि होइन, जसले जित्यो उसैको हिस्ट्री छ है। माइनोरिटिजहरूको हिस्ट्री त्यति देखेको पनि छैन, लेखेको पनि छैन, स्पेसली इन्डिजिनियसहरूको त झनै कम्ती भेटाउँछ है हामीले। सो 1642भन्दा अगाडि हामीले इस्टर्न नेपालको हिस्ट्री हेऱ्यो भने अहिले पनि लिम्बुवानको हिस्ट्री छ है। हामीले there are lots of books जुन चाहिँ अहिले हामीले नेपालबाट मैले कतिवटा बुक्सहरू पाउँदा जस्तै दस लिम्बुवान सत्र थुङ, सो 10 लिम्बू 17 थुङ भन्ने त्यो एउटा ब्याटल पनि छ अब हिस्ट्रीमा, ब्याटल अफ आम्बे पुजोमो भन्छ, जहाँनिर 10 लिम्बूहरूले झगडा परेको।
त्यो चाहिँ पृथ्वीनारायण शाहसँग त्योभन्दा अगाडि।
शाहभन्दा चाहिँ त्योभन्दा होइन, पृथ्वीनारायण शाह त मच लेटर।
ओके।
जब त्यो जुन चाहिँ लिम्बुवानको कुरा गर्नुभयो नि तपाईँले, त्यो लिम्बुवानको कुरा चाहिँ 10 लिम्बूसँग हुन्छ कि त्यो चाहिँ मच अर्लियर हो त्यो।
ओके।
तर यो पृथ्वीनारायण शाहको जुन चाहिँ यो कुरा गर्दैछ 1774मा मात्रै त हो नेपाल एज अ कन्ट्री भएको।
हजुर हजुर।
त्योभन्दा अगाडि चाहिँ हामीले लिम्बुवान खम्बुवान भनेर चाहिँ डिफ्रेन्ट चिफ्टेन्सिपहरू चिफडमहरू देख्छ कि नेपाल एज अ कन्ट्री हुनुभन्दा अगाडि।
धेरै
तर त्योभन्दा अगाडिको हिस्ट्री चाहिँ त्यति बेसी हामीले पढ्दैन नि त, एक्सप्लोर गरेको पनि छैन।
एक्सप्लोर। ओके।
सो लिम्बुवानको हिस्ट्री चाहिँ के छ भने अहिले पनि there it has to be research, it has to come out भन्छु म चाहिँ।
धेरै। सो एउटा अब नानीले अघि भन्दा जस्तो कन्ट्रोभर्सी हुन्छ भन्दा नि नानी एउटा अब छ नि, जस्तो we believe अब सिक्किममा चाहिँ इन्डिजिनियस ट्राइबहरू भन्ने चोङ्स, लेप्चा, देवे मगर्सहरू प्रेजेन्ट थियो। अन्त आफ्टर 1642 एडीबाट चाहिँ छोरी डाइनेस्टी बस्यो भन्छ नि हामी होइन।
42।
सो देयरफोर अब जस्तो लिम्बुवान छ होइन, लिम्बुवान छ मतलब राजाको एउटा किङडम जस्तो भयो गयो, फेरि यता सिक्किम किङडम बन्यो नि त, त्यहाँदेखि रानी बिहा गरेर ल्याएको छ नि, मतलब प्रिन्सेस अफ लिम्बुवान। ओके, त्यति बेला ल्याउँदा चाहिँ सुखिम भनेको छ नि। सो it means त्यो छोरी चाहिँ नयाँ घरमा आएको नि त हामी होइन। सो त्यो गर्दा चाहिँ कन्ट्राडिक्ट गर्दैन कि लिम्बूहरू चाहिँ अगाडि नै सिक्किममा थियो भनेर?
किनभने अब प्रिन्सेस त अर्को ठाउँदेखि बिहा गरेर ल्याउँदैछ, उसले नयाँ घर भन्यो भने त होइन, कन्ट्राडिक्ट गर्छ जस्तो लाग्दैन तपाईँलाई?
मैले क्वेसन अलिकति बुझिनँ थिएँ।
अब
जस्तै सिक्किम एक्जिस्ट हुनुभन्दा अगाडि लिम्बुवान थियो भने चाहिँ लिम्बू सिक्किम
अब होइन नाना, अब हामीले चाहिँ के बुझ्छ भन्दा चाहिँ हामीले सिक्किम हिस्ट्री पढ्दा चाहिँ मेन ट्राइब भनेको लेप्चा, चोङ्स एन्ड मगर्सहरू चाहिँ अलरेडी प्रेजेन्ट थियो सिक्किममा।
लेप्चा।
अन्त हामीले अहिले सिक्किम भनेको चाहिँ the new house भनेर सुखिम वर्डबाटै डिराइभ गरेको भन्छ नि होइन। सो प्रिन्सेस चाहिँ आयो होइन सिक्किममा, उसले नयाँ घर भन्दैछ भने चाहिँ चोङ्स लिभिङ इन सिक्किम चाहिँ डिफ्रेन्ट हुँदैन?
डिफ्रेन्ट हुँदैन मतलब मैले होइन।
मतलब ऊ चाहिँ आफ्टर प्रिन्सेस आएकोदेखि चाहिँ लिम्बू सिक्किममा बसेको जस्तो कन्ट्राडिक्ट हुँदैन?
हुँदैन भनेको त्यस्तो हो भने नि सिक्किमको रानी तपाईँको बिहा गरेको सेकेन्ड छोगेलले हो, तेन्सुङ नामगेल। So Tensung Namgyal ascended on throne 1670मा हो, फुन्सुक नामगेल 1642देखि होइन। सो तेन्सुङ नामगेलले थर्ड रानी बिहा गरेको थुङ्गामुखमा, योङाङ राजाको छोरी याङ्गरुकबाट है।
ओके
तर लोमेन चोङसुङ त 1663मा भएको हो नि त।
Okay.
So if you're asking me कि थुङ्गामुखमा बिहा गरेपछि किन लिम्बू अलग्गै हुँदैन भन्ने जुन चाहिँ क्वेसन सोध्नुभयो नि, थुङ्गामुखमा त 1670 तेन्सुङ नामगेल राजा भएपछि त कान्छी बुढी हो, तर लोमेन चोङसुङ त तपाईँको 1663मै साइन भएको हो नि त, बिट्विन भुटिया, लेप्चा एन्ड के भन्छ लिम्बू है, तिनवटा चोङ लोमेन चोङसुङ।
Yeah.
त्यसले गर्दा थुङ्गामुखमा त बादमा भयो नि त। सो पटक पटक एपिसोडमा भनौँ न, हिस्ट्री अफ सिक्किमको हरेक एपिसोडमा चाहिँ Limbu are present there. Yet I don't feel है एज अ लिम्बू कि लिम्बूले त्यति बेसी स्पेस पाएको छ हुन्छ नि प्लेटफर्म हिस्ट्रीमा।
Okay.
किनभने कतिवटा हिस्ट्री किताबमा हेर्छु है सिक्किमको, जस्तै when you ask me like लिम्बूको भने डिफ्रेन्ट आइडेन्टिटी त छँदै नै छ, तर येट हामीलाई के गर्यो भन्दा लिम्बूहरूलाई चाहिँ नेपालीमा क्लब गर्यो नि त। So after that we became Nepali हुन्छ नि।
ओके, त्योभन्दा अगाडि चाहिँ मतलब त्यसको मतलब चाहिँ सिक्किममा पनि अलरेडी एक्जिस्ट गर्थ्यो लिम्बू पिपलहरू, लिम्बू वनमा पनि गर्थ्यो, मतलब त्यो चाहिँ
गर्थ्यो। 1642भन्दा अगाडि नै लिम्बूहरू थियो नि त। सो किनभने यो this is my question है टु हुएभर, जति पनि यहाँ हिस्ट्री पढ्नुहुन्छ नि सिक्किमको, अगर 1642भन्दा अगाडिको हिस्ट्री छैन जतिले भन्छ, किनभने खोजेको पनि छैन नि त। तर हेर्नु पऱ्यो भने चाहिँ लिम्बूहरू इस्टर्न नेपालमा त पपुलेसन वाइज पनि ज्यादा नै छ। अहिले पनि जोग्राफी मात्रै चेन्ज, बाउन्ड्री मात्रै चेन्ज भएको हो नि त, political boundary every time the new ruler came political geographical त्यो बाउन्ड्री सिफ्ट भयो नि त।
Political boundary.
तर हामीले 1642भन्दा अगाडिको हिस्ट्री चाहिँ किन हेर्दैन? किनभने जुनै पनि कन्ट्री होस्, जुनै पनि जग्गाको होस्, एन्सियन्ट, मिडिभल र मोडर्न हिस्ट्री हुन्छ नि त। तर it is very strange कि सिक्किमको मात्रै हिस्ट्री चाहिँ मोडर्नबाट स्टार्ट हुन्छ नि त। So why nobody is asking कि 1642भन्दा अगाडिको हिस्ट्री चाहिँ किन नहेरेको भनेर हुन्छ नि। किनभने अहिले त हाम्रोमा टेक्नोलोजी पनि छ होइन, थुप्रै रिसर्च स्कलरहरू पनि छ नि त। So we can get help from even from government of India also, रिसर्चरहरूले। Yet हाम्रो बेन्चमार्क चाहिँ 1642 मात्रै छ कि सिक्किमको, त्योभन्दा अगाडि चाहिँ के भएको थियो भनेर nobody has tried to dwell or maybe I don't know like किन होला भनेर चाहिँ I always ask this question. किनभने सिक्किम जुन चाहिँ नाम आयो नि, थुङ्गामुखमालाई बिहा गरेपछि
सुखिम, सङ्खिम, ओके।
सङ्खिमबाट सुहिम है, त्यहाँदेखि सुखिम भयो भनेर त so many historians have, even H.H. Risley has written होइन। तर सिक्किमलाई त पहिला भुटियाहरूले त डेमाजोङ भन्थ्यो नि त, लेप्चाहरूले के भन्थ्यो माइल्याङ होइन त्यो भन्थ्यो नि, लिम्बूहरूले सुहिम भन्यो अरे।
माइल्याङ रेन्जोङ।
त when king 1642मा जब फुन्सुक नामगेल बसिसके, उहाँ राजा भइसकेपछि उहाँले डेमाजोङ हो यो कन्ट्रीको नाम भनिसकेपछि त सक्यो नि त। The name of the country would have become a Demajong, but then why would a king will wait for the third queen to come and then she will name हुन्छ नि कन्ट्रीको नाम चाहिँ सुहिम हुन्छ भनेर चाहिँ मैले, किनभने म हिस्ट्रीमा के देख्छु भन्दाखेरि नि, my observation है could be different from other people है, तर मैले देख्छु कि 1642मा चाहिँ फुन्सुक नामगेलले देशको नाम डेमाजोङ राखिसकेको भए डेमोजोङै हुन्थ्यो होला कि we would have been, होइन, people of Demajong. But then I don't know, fortunately भनौँ, Tensung Namgyal got married to Thunga Mukma, then Suhim भयो, त्यहाँदेखि अहिले it became Sikkim होइन।
Okay.
Yet Limbu people are not given that kind of respect जस्तो लाग्छ कि मलाई सिक्किममा, somewhere in history of Sikkim हुन्छ नि।
Okay, being from different tribe होइन, अनि मलाई चाहिँ के लाग्थ्यो भन्दा चाहिँ अब सिक्किम हिस्ट्रीमा चाहिँ अब त्यही भन्छ नि, अब के पढाउँछ भन्दा अहिले अब हामी आफ्टर 2000 जन्मेकोहरू नि त हामी, अब हामीलाई चाहिँ सिक्किम हिस्ट्रीमा कोट्याएर हेर्दा चाहिँ हामीले के मात्रै फाइन्ड गर्छ भन्दा चाहिँ राजाले चाहिँ लिम्बुवानबाट बिहा गरेर ल्यायो, अन्त चाहिँ उसले चाहिँ आउँदा चाहिँ नयाँ घर भनेर चाहिँ सङहिम भन्यो, त्यही भएर चाहिँ सिक्किम बसेको भन्छ नि त।
सिक्किम भयो।
सो अब मैले चाहिँ एनालाइज गर्दा, ब्रेनस्टर्म गर्दा चाहिँ मैले चाहिँ सोचेको थिएँ, it means that अब डिफ्रेन्ट किङडमबाट लिएर आएको होइन, अब त्यस्तै भन्दा यहाँ सिक्किममा पनि त हुनसक्थ्यो होला नि त, why he need to go to the other country and bring princess from there भन्ने खालको। सो I thought after त्यो रानी आयो नि तेन्सुङ नामग्यालसँग बिहा गरेर, त्यहाँदेखि चाहिँ influx of Limbu people from Limbuwan to this त्यति बेलाको डेमोजोङमा आएको जस्तो लाग्थ्यो नि त मलाई चाहिँ।
तर होइन, किनभने 1663मा अलरेडी लोमेन चोङसुङ अनि ट्रिटी अलायन्स तब हुन्छ नि त जब majority of people are there.
होइन। ओके।
So त्यो ट्रिटीले के बुझ्छ भन्दाखेरि लोमेन चोङसुङले कि three communities are very powerful, that is why उनीहरू तिनजनामा के भन्छ अग्रिमेन्ट भयो नि त, ट्रिटी भयो होइन।
ट्रिटी भयो। सो यही अब अनि यो डोमेन सङसुङ भन्नुभयो नि, यो चाहिँ के हो? अब maximum of don't know about this, right? Treaty मात्रै हो भनेर बुझ्छ नि त।
मलाई चाहिँ यस्तो हो कि I can, अब मैले आफै एजम्पसन त दिनु सक्दिनँ किनभने हिस्ट्री त should be supported by sources है। सो 1663मा जुन चाहिँ रोमेन चोङसुङ भयो त्यसले हामीले के बुझ्छ भन्दा, जस्तै यसलाई अझै राम्रो बुझ्नुको लागि हामीले सोल मोलार्डको book Opening of Hidden Land भन्ने बुझ्नुपर्छ।
ओके।
त्यहाँनिर एउटा च्याप्टरै छ है रोमेन चोङसुङमा। सो मलाई लाग्छ कि ट्रिटी चाहिँ तब हुन्छ कि जब all three communities were equally powerful होइन, नभए भने त हुँदैन नि त। एकपल्ट वार भएर त जितिसकेपछि त रुलरको चल्छ नि त। तर रोमेन चोङसुङले त के बताउँछ भने it gave equal respect to all three communities है। It was a mutual भनौँ न, एक टाइपको एग्रिमेन्ट थियो है थ्री। त्यसले चाहिँ के बुझाउँछ भने all three communities respected and equal छ। अब त्यसको बादमा के भयो, अब history is not written that clearly also, हाम्रोमा सोर्सेस पनि छैन। तर यति हो, म जुन चाहिँ यो अघि जुन चाहिँ तपाईँको त्यो थियो नि त एउटा कि लिम्बूहरू इन्फ्लक्स भयो नि थुङ्गामुखमा बिहा गरेको बादमा, त्यो चाहिँ म मान्दिनँ किनभने इन्फ्लक्स हो भने त इन्फ्लक्ससँग त ट्रिटी साइन गर्छ त।
ओके, अनि अब हामीले रोमेन चोङसुङ गऱ्यौँ नि, अब त्यस्तै गऱ्यो भने चाहिँ लिम्बूको स्क्रिप्ट लेख्ने फैलाउनेमा चाहिँ श्रीजङ्घालाई भन्छ नि त होइन।
सिरिजङ्गा
सो श्रीजङ्घाको हिस्ट्री एससिआरटीमा हेर्दा चाहिँ हाम्रो बुकहरूमा छ नि, अहिलेको सिक्किमको त्यो लिम्बू बुकमा हेर्दा चाहिँ एउटा हिस्ट्री छ त्यो श्रीजङ्घाले चाहिँ आफ्नो टेक्स्टहरू पढाउँदै जाँदा चाहिँ भुटिया पिपल किल भनेर छ नि त। भुटिया पिपल भन्दा नि राजाको, राजाको हो त्यो।
भुटिया पिपल त होइन, राजा भन्दा पनि के छ भन्दाखेरि अब इन टाइम के भन्छ ओरली ट्रान्समिट हुँदाखेरि त है बिग्रिँदै जान्छ नि कतिवटा ओरल न्यारेटिभ्समा है।
ओके,
तर राजा भुटिया पिपल भन्दा पनि ताक्साङ लामा भनेर छ कि, ताक्साङ लामा भनेर लेख्छ पेमा याङ्सीको लामाहरूले भनेको छ है। अब यसलाई अब कसरी यसलाई भन्नु, तर अब एज पर my understanding के हो भन्दाखेरि जब सिरिजङ्गा चाहिँ त्यो सिरिजङ्गाको मर्डर भयो नि त, त्यो टाइममा चाहिँ सिक्किममा कस्तो थियो भन्दा अभियसली भुटिया रुल थियो, नामग्याल रुल हुँदाखेरि Sikkim was in the process of becoming a Buddhist country हो नि त होइन। त्यो टाइममा सिरिजङ्गा जस्तो स्कलर आएर हुन्छ नि आफ्नै स्क्रिप्ट पढ्नु, आफ्नै के भन्छ त्यो भाषा बोला, आफ्नो मुन्दुमलाई अगाडि गर भन्दाखेरि त काहीँ न काहीँ it will go against the rule हो नि त, अगेन्स्ट the kingdom. त्यो पनि हुनसक्छ वान रिजन, किनभने अब obviously in the process of becoming a Buddhist country हुँदाखेरि एउटा अर्कै मान्छेले आएर त्यो सब्जेक्टहरूलाई होइन भड्काएको जस्तै पनि हुन्छ। र त्यो टाइममा चाहिँ अझै हामीले क्लियरली हेर्नु पऱ्यो भने त्यो एपिसोड कस्तो छ भने मैले बुकहरू पढ्दाखेरि चाहिँ त्यो एपिसोड यस्तो थियो कि त्यहाँनिर चाहिँ नि तपाईँको तामडिङ ग्याल्पो भन्ने तपाईँले सुन्नुभएको छ होला हिस्ट्री पढ्दा, र कारवाङ भन्ने एपिसोड छ कि हिस्ट्रीमा। सो त्यो टाइममा त्यो चाहिँ कस्तो छ भन्दाखेरि अलिकति भ्याक्युम छ कि त्यो टाइममा।
ओके, मतलब पावर भ्याक्युम भएको।
त्यहाँ डामडिङ ग्याल्पोले चाहिँ he has claimed himself as a king for I think 3-4 years जस्तो लाग्यो।
king. okay.
त्यो टाइममा चाहिँ कस्तो भएको छ भने पेमा यङ्सीको दाक्साङ लामाहरूले उनीहरूको अर्डरमा चाहिँ मार्यो भनेर छ। अब जुन चाहिँ there is only one book जहाँ चाहिँ त्यहाँ लेखेको छ, त्यो चाहिँ हिस्ट्री अफ सिक्किम हो।
ओके।
त्यो चाहिँ नाम्गेल एन्ड डोल्मा भन्ने थुथुप नाम्गेलले लेख्नु भएको है, नाइन्थ सोगेलले।
नामदेव।
सो त्यो किताबमा मात्रै एक प्याराग्राफ छ, त्यो पेज नम्बर 22मा छ, त्यहाँ मात्रै छ। त्यो बाहेक त्यहीँबाट अब इभन एचएच रिस्लेमा पनि ग्याजेट अफ सिक्किममा पनि भेटाउँछ हामीले। सो त्यो बाहेक बादमा इमान सिंह चेम्जोङले त्यसलाई नै कोट गरेर लेख्नु भएको छ। सो अब म क्लेम गरेर त्यही हो चाहिँ भन्दिनँ।
ओके, अनि मैले अब जति पनि क्वेसन गर्दैछु नि, अब मैले यो क्वेसन सोध्न आँटेको भने चाहिँ अब मैले चाहिँ ओ त्यो गरेको होइन कि, अनि म आफै चाहिँ यो अब मेरै त्यस पर्सपेक्टिभ चाहिँ होइन भनौँ न नि, तर अब डिफ्रेन्ट पर्सपेक्टिभ छ नि त। अब कतिजना मान्छे बसिरहेको छ होइन, उनीहरूको लागि चाहिँ क्लियर होस् भनेर अनि जस्तो त्यति बेला पनि श्रीजङ्गा चाहिँ लिम्बुवानबाट आएर चाहिँ पढाउनु थाल्यो भन्ने छ नि कहानी।
Okay, I don't mind. त्यो भन्छ है, तर एज पर my understanding चाहिँ के हो भन्दाखेरि त्यो टाइममा लिम्बुवानहरूको रुल चाहिँ नि तपाईँको अब यही हो चाहिँ भन्दिनँ, तर मैले अघि पनि भने जोग्राफिकल बाउन्ड्री जुन चाहिँ छ नि सिफ्ट भइबस्थ्यो है।
हजुर। ले
किनभने यस्तो पनि हिस्ट्री छ कि तपाईँको सिक्किमको नामगेलहरूले चाहिँ तपाईँको माथिनिर ताप्लेजुङको त्यहाँसम्म पनि रुल गरेको त्यो पनि छ।
ले
फेरि गोर्खाले पनि सिक्किम आएर एट्याक गरेको त्यो पनि छ।
ले।
त्यसले गर्दाखेरि हामीले यो एरियामा यो भनेर, किनभने कतिवटा बुक मैले भने नि त्यो एरामा त्यति बेसी रिसर्च भएको छैन, सोर्सेसहरू पनि त्यति बेसी छैन। तर मलाई के लाग्छ भन्दाखेरि म यही तोकेर चाहिँ see I'm not historian है, त्यो मेरो त्यो त्यस्तो डिप स्टडी पनि गरेको छैन।
ओके ओके।
त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भने त्यसको एन्सर चाहिँ के भने जोग्राफिकल बाउन्ड्री यता र उता सिफ्ट भएकोले गर्दाखेरि लिम्बू सिरिजङ्गा चाहिँ लिम्बुवानबाट सिक्किम पसेको होइन कि लिम्बुवानको एक पार्टबाट अर्को भाग, लिम्बुवानको अर्को भागमा गएको थियो।
अर्को पार्ट, ओके।
मेबी ड्युरिङ that time त्यो जहाँनिर सिरिजङ्गा जानुभयो त्यो चाहिँ लिम्बुवानको भाग हुनसक्छ कि वान पार्टबाट अर्को पार्ट गएको। त्यसले गर्दा म चाहिँ भन्दिनँ कि उहाँ चाहिँ लिम्बुवानबाट सिक्किम चाहिँ आउनु भएको थियो भनेर।
ओके, अनि जस्तो अब श्रीजङ्गालाई चाहिँ यसो भन्छ, ऊ चाहिँ काइन्ड अफ इमोर्टल थियो अरे नि त। अब उसलाई एकखेप मार्दा चाहिँ after that he came as a crow भनेर नि आएको थियो अरे होइन। सो त्यो अब हामीले चाहिँ त्यो हामीले एउटा अब दिन्छ नि, अब लिम्बूको स्क्रिप्टहरू चाहिँ श्रीजङ्गाले फैलाउनु भयो भन्छ नि त होइन। अब त्यो हामीले कुरा सुन्दा अब it's impossible kind of thing नि त। अब हामीले अहिले सोच्नु पऱ्यो नि एउटा मान्छे मरिसकेको फेरि क्रोबाट आयो भनेर, त्यो चाहिँ जस्ट अब हामीले चाहिँ आफ्नो कल्चर इम्प्रुभ गर्नुलाई होइन त्यो मिथको सपोर्ट गरेको जस्तो लाग्दैन।
I'm so sorry कि मैले चाहिँ सुनेको छुइनँ त्यो मिथ हो, त्यो क्रोबाट आएको भन्ने।
ओके।
एउटा चाहिँ छ हाम्रो लिम्बू कम्युनिटीमा कि सिरिजङ्गा चाहिँ रिइन्कार्नेसन भनेर त्यही औँसी भन्छ, जुन चाहिँ चाहिँ म मान्दिनँ, किनभने हामी लिम्बूहरूमा रिइन्कार्नेसन भन्ने सिस्टम हुँदैन, हुन्छ नि, रिइन्कार्नेसनै छैन हाम्रोमा।
ओके।
त्यसले गर्दा मैले त्यो औँसी पनि मान्दिनँ। सिरिजङ्गा वाज वान पर्सन, अनि त्यो उहाँलाई कसरी मर्डर गर्यो भन्ने त मैले अघि पनि भने हिस्ट्री अफ सिक्किममा लेखेको छ, त्यो मैले त्यहाँ पढेको हो।
ओके, हजुर।
तर त्यो फर्केर आएर यस्तो गर्यो भन्ने चाहिँ I don't believe.
Okay, अब त्यही उयोमै बुकबाटै त्यो पढाउँदा चाहिँ त्यस्तो सुनेको थिएन नि। सो अब हाम्रो सिक्किम पर्सपेक्टिभमै आउन नि, अब लिम्बूको चाहिँ तपाईँले भन्नुभयो नि जस्तो बुद्धिज्म कन्ट्री बनाउन आँटेको थियो त्यति बेला चाहिँ अहिले पनि हेऱ्यो भने Limbu accepted Hinduism right, but Buddhism लिनु मानेन नि, किन चाहिँ लाग्छ नि तपाईँलाई?
यस्तो नि, जब आफ्नो कम्युनिटीको आफ्नै स्क्रिप्ट छ, आफ्नै फेथ छ नि त, because we Limbu we believe in animism है, नेचर वर्सिपर। त्यसले गर्दाखेरि हाम्रो आफ्नै फेथ छ, आफ्नै रिचुअल छ। त्यो रिचुअल पनि कस्तो रिच छ भने बर्थभन्दा पनि अगाडि हाम्रो सापोक चोमेन भन्छ है, जब गर्भवती हुन्छ नि एउटा महिला, गर्भवती भएकोदेखि सापोक चोमेन भन्छ, त्यहाँदेखि याङदाङ फोमा भन्छ नानी जन्मिनु नौरान, त्यहाँदेखि म्यारेज मेकिङ, त्यहाँदेखि मोर्ने हुन्छ नि तङसिङ, त्यो सबैदेखि लिएर इभन लाइफ मरिसकेर पनि उसलाई कहाँ पुऱ्याउने हुन्छ नि।
ओके।
सो यति रिच छ हाम्रो culture, so why do we need other भनौँ न अर्को ट्रेडिसन हुन्छ नि, जब हाम्रोमा आफै नै we are so rich with our own ritual and culture, so why do we need to follow other tradition. म चाहिँ त्यो बिलिभ गर्छु।
ओके। सो यो हिन्दुइजम पनि त फलो गर्छ नि होइन अहिले, कि गर्दैन?
गर्छ, किनभने यस्तो नि अब लाइक इन टाइम कतिवटा प्रोसेलिटाइजेसन भयो है, कति के भन्छ मेजर रिलिजनले माइनरलाई डोमिनेट पनि गर्छ।
ओके।
प्लस अब के भन्छ अब एउटा जमाना थियो, जस्तै सिरिजङ्गाकै एपिसोड लिउँ न, कि आफ्नो प्रचार प्रसार गर्नु नदिँदाखेरि त मार्यो नि त।
ले।
सो त्यो सिचुएसनमा हेऱ्यो भने त समटाइम्स के हुन्छ भने मेजर रिलिजनले डोमिनेट गर्छ नि त। के भन्छ त्यसलाई आदान प्रदान पनि भन्छ कि त्यो कल्चरलाई हेरेर यो त्यसमै हामी के भन्छ त्यसलाई सिक्छ भनौँ न त्यही कल्चरलाई।
ओके। ले ले ले।
सो समटाइम्स सर्भाइभल पनि हुन्छ, सर्भाइभल पनि हुन्छ, सर्भाइभल अफ the fittest.
ओके, सर्भाइभल फिटेस्ट भनेको छ। हजुर।
किनभने अब not to take it in other way, तर लेप्चाहरूको हिस्ट्री म जब हेर्छु सिक्किममा, जब नामग्याल डाइनेस्टी आयो, they converted into Buddhism है।
Buddhism. ले।
Later on when Britishers came, they converted into Christianity होइन।
या।
So they were very flexible नि त, as per the situational demand होला नि त होइन।
ले ले।
तर लिम्बूहरू चाहिँ एडामेन्ट भएर बस्यो नि त, जस्तै सिरिजङ्गा त्यो एडामेन्ट भयो होला र त उसलाई मार्यो नि त, he was not ready to convert himself होला।
okay.
सो त्यो जुन चाहिँ क्वेसन गर्नुभयो नि हिन्दूले, त्यो त छँदै नै छ हुन्छ नि। Not only by Hindu, there are some Limbu have converted into Christianity also हुन्छ नि।
सो मतलब it is like अब जस्तो अहिलेको सिक्किम हिस्ट्रीमा हेऱ्यो भने चोङ चाहिँ म्याक्सिमम् चाहिँ डाइल्युट भएको छ भनौँ न, चोङको हिस्ट्री चाहिँ। सो त्यस्तै भएर नि जस्तो हामी अब तपाईँले जस्तो भन्नुभयो लेप्चा कन्भर्टेड इन्टु बुद्धिज्म जस्तो सिचुएसन अनुसार हामी इन्क्लाइन भयो छुगिलसँग होइन, छुगिलसँग इन्क्लाइन भयो, चोङ चाहिँ भएन, त्यही कारणले चोङको हिस्ट्री चाहिँ डाइल्युट भएको हुनसक्छ हामीले।
So we can't blame them also for that हुन्छ नि। सो डाइल्युट पनि भन्दिनँ म, के भयो भन्दाखेरि अब मैले भने त अघि थुङ्मा मुखमा बिहा गरिसकेपछि त नामग्याल डाइनेस्टी र लिम्बूहरू त सम्धि सम्धि नै सम्धि सम्धि भयो नि त रिलेसन होइन।
ले।
तर के भयो भन्दाखेरि नि मलाई why I find Limbus having injustice किन भएको छ भन्दाखेरि तेन्सुङ नामग्यालको जेठी वाइफ एन्ड माइली बुढी भुटनिस र टिबेटनको छोरा नानीहरू चाहिँ they fought for the throne होइन, जुन चाहिँ हिस्ट्रीमा छ नि त, छाप्दो नामग्याल र पेन्दी, पेन्दी के छ, पेन्दी हुनु होइन, दुईजना त थ्रोनको लागि फाइट खेलेको छ नि त।
ओके।
What about थुङ्मा मुखमाको उसको पनि त छोरा थियो, उसको पनि छोरा र छोरी थियो नि त। सो उसको छोरा चाहिँ it's written that he has gone into यो मङ्क हुनुको लागि।
ओके।
सो हु नोज त्यो टाइममा कि उसको छोरा चाहिँ will he sacrifice the throne and go into the monk? Is that त्यति सिम्पल थियो त? सो मलाई चाहिँ I find, मलाई नि हिस्ट्री अफ सिक्किमको हरेक एपिसोडमा I have a question हुन्छ नि, किनभने त्यो दुईजना जेठी र माइलीको वाइफको नानीहरू चाहिँ they can fight for the throne.
ओके।
So what about the third princess? झन् थर्ड प्रिन्सेसलाई त म्यारेज अलायन्स हो नि त होइन। Tensung Namgyal got married to लिम्बुवनको princess, किनभने म्यारेज अलायन्स हो नि त।
Okay. Princess.
अनि म्यारेज अलायन्स भइसकेको घरानासँग चाहिँ उहाँको छोरीको छोराले चाहिँ क्लेम गर्दैन होला थ्रोन। सो येट ओके, त्यो एपिसोड पनि माने हामीले। So there are so many episode हुन्छ नि त्यो उहाँको अब त्यसको मुनिको नोबडी हेज रिटन क्या कि what happen to Thungma Mukma's daughter and what about those seven ladies who came with Thungma Mukma. त्यो सातजना लेडिजहरू जो उहाँसँग आउनुभयो उहाँहरू पनि त सिक्किमको ठुलो ठुलो फ्यामिलीमा बिहा गर्नुभएको नि त, अप्पर क्लासमा, जस्तै काजीहरूसँग। सो पेडिग्री भनौँ न, सिक्किमको पेडिग्रीमा त लिम्बूहरूको मिक्स भएको छ नि त। Yet I don't think Limbu are given that kind of respect जस्तो लाग्छ नि मलाई।
ओके, जस्तो अब हामी हाम्रो पढाउनु भनेकै 1975को आफ्टर हिस्ट्रीमा चाहिँ गरेको छ नि त, अगाडिको हिस्ट्रीहरू हामीले पढाउनु चाहिँ त्यति बेलै पनि छ नि। अब 1973मा होला 8 मे एग्रिमेन्ट भएको छ नि हामी त्यति बेला अब जस्तो चोङसिट छ नि उडाइदिएको छ नि, उडाइदिएको भन्दा नि उयो चाहिँ हरायो भने कसरी चाहिँ अब सुब्बाको त्यत्रो हुँदा हुँदै लिम्बूको होइन आफ्नो रिच कल्चर हुँदा हुँदै होइन अब त्यत्रो rich history about being wife of Tensung Namgyal होइन हुँदा हुँदै चाहिँ कसरी चाहिँ पल्टेर आएर चाहिँ नेपालीसँग हराएको?
उडा छैन, हरायो, बिचमा हरायो भन्छु म चाहिँ। So thank you so much you ask this question हुन्छ नि, जुन चाहिँ most of the Limbu youth should be asking this question हुन्छ नि, कि के भयो हाम्रो चोङ आइडेन्टिटी भनेर हुन्छ नि। 73सम्म Chong identity was very clear हुन्छ नि, तर अचानक सेभेन जब सिक्किम चाहिँ 22nd state भयो नि त इन्डियाको है, त्यो बादमा लिम्बूहरूलाई विदाउट their concern, लिम्बूहरूलाई नसोधी, जसको चाहिँ एउटा सेपरेट आइडेन्टिटी यस्तो हो कि Sikkim became a 22nd state of India, good हुन्छ नि, तर it was bad for Limbu community के, because they lost their identity हुन्छ नि।
Okay.
किनभने पहिला त लोमेन चोङसुङ भन्छ नि त, लेप्चा, भुटिया and Limbu हुन्छ नि।
And so, yeah.
तर आफ्टर the merger त के भयो भने Bhutia, Lepcha and Nepali. So Limbu lost identity के, because they were clubbed into Nepali.
Yeah.
But the question is, उनीहरूलाई सोध्यो त, like
Okay, by the way, त्यति बेला पनि त अब जब छोगिलले चाहिँ छोगिल ओभरथ्रोन गर्दै थियो डेमोक्रेट त्यो मोनार्कीदेखि डेमोक्रेटिकमा आउँदाखेरि, त्यति बेला पनि त थियो नि त, जस्तो यङ लिडर्सहरू सानसाना लिम्बू, बिबी गुरुङहरू पनि थियो नि त। अन्त उनीहरूले चाहिँ के उठाएन जस्तो लाग्छ?
I have no idea के रिगार्डिङ that, किनभने अब I was not no I was not born also that time है।
ओके। okay.
तर कतिवटा किताबहरूमा, त्यही त भन्छु त, हिस्ट्री अफ सिक्किमको जति पनि बुकहरू हेर्नुहुन्छ नि तपाईँले, स्म्यास एन्ड ग्र्याब भयो है, जति पनि छ अहिलेसम्म लेखेको बुकहरूमा मैले लिम्बूको हार्डली वान सेन्टेन्स, टु सेन्टेन्स देख्छु है। किन भन्दाखेरि तपाईँको सिक्किमको फर्स्ट देवान
दिवान, ओके।
को थियो नाम थाहा छ तपाईँलाई? इलाम सिंह। Ilam Singh was a Limbu.
Okay, from Ilam.
Ilam Singh भन्ने नाम, not from Ilam but Ilam Singh Limbu थियो कि First Dewan.
Okay, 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 okay.
उहाँको बादमा मात्रै second Dewan who became very famous as Pagla Dewan भनेर,
को थियो?
I forgot his name, Namgyal something हुन्छ नि उहाँको नाम, तर यति मात्रै याद छ, उहाँको फेमस भएको नाम चाहिँ छ पग्ला देवान भनेर।
okay.
त्यसले गर्दाखेरि उहाँभन्दा अगाडि चाहिँ इलाम सिंह देवान हो।
ओके, दिवान भनेको त डाइनेस्टी टाइममा, राइट?
यो इलाम सिंहको नाम चाहिँ हामीले हुकर एन्ड क्याम्बेलको बुकमा, जर्नल अफ हिमालयन जर्नलमा भेटाएको मैले पनि।
ओके।
तर इलाम सिंहको बारेमा मैले खोज्दाखेरि I couldn't find anything.
Okay.
अब सिक्किमको first Dewan, nobody has written about him. So अचम्म लाग्यो कि मलाई पनि, अब किन होला भनेर हुन्छ नि। अन्त when I flip the pages of history book हुन्छ नि सिक्किमको, लिम्बूको त मैले हार्डली एउटा सेन्टेन्स भेटाउँछु या त हार्डली एक दुईवटा नाम हुन्छ नि, त्यो नाममा पनि इलाबोरेटली लेखेकै हुँदैन। किन किन होला भन्छु क्या म।
ओके, अनि अब जस्तो चोङसित वाज मर्ज विथ नेपाली भन्छ नि, होइन त? अन्त त्यस्तै पाराले आइडेन्टिटी अफ चोङलाई नेपालीसँग मिलायो नि त। लेप्चा भुटिया चोङ भन्ने बेलामा चाहिँ, जस्तो लोमेन चोङसुङ भन्नेमा चाहिँ अहिले चाहिँ लेप्चा भुटिया एन्ड नेपाली भन्छ नि त। अब don't you feel जस्तो अब सिक्किमको चाहिँ मेन मर्जरको चाहिँ डरलाग्दो हात भएको चाहिँ नेपालीहरू र इन्डियाको आरएनडब्लुको भन्छ नि, होइन? अनि सो त्यति बेला नि त्यस्तो लाग्दैन, जब चाहिँ राजालाई चाहिँ मोनार्कीबाट हटाउने बेलामा चाहिँ जस्तो चोङ वास अन्ली के भन्छ एउटा
Used as a
अलिकति के भन्नु अब जस्तो अलिक बुझ्नु है, अलिक कस्तो खालको भन्दा चाहिँ लेप्चा भुटिया भनेको दुईजना मिलिहाल्ने होइन त। Lepcha was incline to Chogyal dynasty. हो त्यस्तै तपाईँले भन्नुभयो चोङ वास लिटल एडामेन्ट होइन, त्यही कारणले चाहिँ नेपालीले चाहिँ त्योसित मिलेर चाहिँ के भन्छ आफ्नो आइडेन्टिटी उडाइदियो जस्तो लाग्छ।
ए अब कन्सपिरेसी गरेको भनेको कसरी गर्न सक्छ नेपालीसँग मिलेर कन्सपिरेसी, जब आफ्नो आइडेन्टिटी नै उडिरहेको छ हुन्छ नि।
ओके।
किनभने नेपालीसँग भएर त जेनरलमा आयो नि त लिम्बू होइन, तर अगाडि त 73भन्दा अगाडि त Limbu had a special status हो नि त, एज अ चङ भनेर, जुन चाहिँ छोगेलहरूले नै त्यसलाई एक्सेप्ट पनि गर्नुभएको। इनफ्याक्ट छोगेलहरूको टाइममा लिम्बूहरूको धेरै धेरै नै एडभान्टेज भनौँ न, फेसिलिटी पनि पाएको छ। जस्तै लिम्बू ल्याङ्ग्वेजलाई पढ्नु पायो हुन्छ नि, लिम्बू ल्याङ्ग्वेजहरू स्कुल स्कुलमा पढ्नु पायो हुन्छ नि, जुन चाहिँ अहिले पिएचडी लेभलसम्म पुगेको छ हुन्छ नि, लिम्बू अहिले पिएचडीसम्म भएको छ हुन्छ नि लिम्बू ल्याङ्ग्वेज। सो 73को बादमा जब लिम्बूहरू नेपालीमा क्लब भयो नि, त्यहाँदेखि चाहिँ अब अहिलेसम्म you can see the current scenario कि अहिलेसम्म एलटिसी पनि पाएकै छैन हुन्छ नि, जब कि डेमोक्रेसी आइसकेन। So that is the condition.
How you feel त्यति?
त्यही भन्नु, म त भन्दै नै छु कि लिम्बूलाई त पटक पटक इन्जस्टिसै भएको छ भन्छु।
सो तपाईँले मलाई गिफ्ट दिनुभयो नि सिम सपनालाई, यो चाहिँ अनि मैले देख्दा चाहिँ ऊ त्योको टाइममा हिमाचलको कङ्गना रनावतले उसको क्याम्पेनमा पनि सेम लाइक this होइन, हिमाचलमा पनि लाउँदो रहेछ नि त अनि।
सिलम
सो एनी सिग्निफिकेन्ट हो त्यो मिनिङ एबाउट सिलामसकमालाई?
सिलामसकमा? सिलामसकमा यस्तो हो कि normally people use it as a decorative piece, किनभने यो कलरफुल छ नि त, एट्र्याक्टिभ पनि छ है।
Okay. Okay.
थुप्रै जग्गा not only लिम्बूहरूले, अरू जग्गा पनि देख्छ हामीले, अरू वर्ल्ड प्लेटफर्ममा पनि देख्छौँ। तर लिम्बूको चाहिँ यो सिलाम सक्माको चाहिँ के मिनिङ हो भन्दाखेरि सिलाम सक्मा भनेको बाटो थुन्नु हो कि, नराम्रो बाटो छेक्नु।
Okay.
So this in fact this is like के भन्छ यो तिम्रो ब्याड ओमेन, इभिल आईबाट प्रोटेक्सन हो यो क्या, किनभने मर्ने र बाँच्नेको बिचको बाटो छेक्नु हो सिलाम सक्माले।
Okay. नजरबाट
यो चाहिँ हाम्रो लिम्बूहरूले तोङसिङ भन्छ।
ओके।
तोङसिङ गर्दाखेरि चाहिँ या साम्बाहरूले बाटो बनायो।
भित्र।
सिलाम सक्मा भनेको चाहिँ अब मरेको मान्छेको दुनियाँ र लिभिङ मान्छेको दुनियाँको बिचको चाहिँ यसले छेकेको।
Okay
So this is very के भन्छ एकदम सेक्रेट हो हाम्रो लागि चाहिँ, एकदम होली। अनि हामीले यसलाई कम्मरदेखि तल भनौँ न खुट्टाबाट टेक्दैनौँ, normally place it here होइन।
ओके
त्यहाँदेखि अलिकति यो चाहिँ अब सेक्रेटै हो हाम्रो लागि।
ओके। अनि जस्ट अब तपाईँ म्याक्सिमम् टाइम नेपालमा हुनुहुँदो रहेछ नि त अनि for the research work I guess होइन, तपाईँलाई चाहिँ नेपालको लिम्बू र यो सिक्किममा बसोबासो गर्ने लिम्बूको चाहिँ अब सोचाइको पर्सपेक्टिभमा कस्तो डिफ्रेन्स लाग्यो?
मलाई अफकोर्स, किनभने नेपाल भनेको त अब एज अ कन्ट्री हो होइन, नेपालको पपुलेसन पनि ज्यादा छ नि त लिम्बूहरूको। सिक्किम त अब पपुलेसन कम्ती पनि छ है, जग्गा पनि सानो, जोग्राफिकल लोकेसन। सो नेपालको मान्छेहरूको चाहिँ के छ भन्दाखेरि नि they are very critical, उनीहरूले they can take critical perspective.
Okay.
जस्तै if I say something, if they don't like it, they are very vocal about it कि तपाईँले यो भन्नुभयो मलाई यो होइन, मेरो चाहिँ यो छ भनेर चाहिँ they don't fear to speak भनौँ न।
okay.
वेयरएज सिक्किममा चाहिँ कस्तो छ भन्दाखेरि our people are very much कस्तो भन्छ क्यालकुलेटिभ, you can talk हुन्छ नि, किनभने एक त पोलिटिकल एटमोस्फियर है, पिपल फियर, अहिलेको के छ भन्दाखेरि people fear to speak their भन्छ नि माइन्ड हुन्छ नि कि के हो, डाइरेक्ट भन्नु सक्दैन कि, किनभने ओफेन्सिभ लिइहाल्छ है।
के भन्छ?
यस्तो लिँदैन कि मैले त्यसमा सुधार गर्नु सक्छु भनेर कि somebody is giving me a good suggestion, so I need to change पाराले नै लिँदैन क्या। यहाँको मान्छेहरू चाहिँ छिट्टो अफेन्स भइहाल्छ यहाँको लिम्बूहरू चाहिँ जस्तो लाग्छ। त्यहाँको लिम्बूहरू चाहिँ कस्तो छ भने आफूलाई मन परेन त उनीहरूले भनिदिइहाल्छ त्यहाँनिर। So I can't be that conservative. अनि त्यो चाहिँ मैले अलिकति डिफ्रेन्स पाएँ। अनि रिगार्डिङ लिट्रेचर वर्कहरूमा पनि उनीहरू एकदमै क्रिटिकल छ कि if they don't like my work they'll tell me. अनि अब यहाँ चाहिँ कस्तो छ भने maybe because of our culture होला, अलिकति रिसाउँछ कि माइन्ड गर्छ होला भनेर हुन्छ नि, अलिकति भन्दैन।
ओके, सो तपाईँले अब हामी सबैले याद भएको भनौँ न, Chongsit was just for the Limbu people, right? So माग्दा चाहिँ अब अहिले माग्दा चाहिँ किन एलटी सिट तामाङसँग चाहिँ फेरि किन मर्ज गरेको जस्तो लाग्छ तपाईँलाई?
अब डेमोक्रेसी र त्यो एउटा मोनार्की रुल भनौँ है, 670 के भन्छ 1973भन्दा अगाडि चोङ सिट थियो, जुन चाहिँ इन्क्लुडिङ चोङ सिट हुनुपर्ने हो अहिले, किनभने हामीले भन्छ नि ओल्ड लस इन्ट्याक्ट हुनुपर्छ होइन। अब चोङ सिट त ओल्ड लसमै पऱ्यो नि त, अगर साँच्ची नै ओल्ड लसमै हेर्ने हो भने त चोङ सिट प्लस एलटी सिट पाउनुपर्ने हामीले होइन। अनि अब किन तामाङ भन्यो भने चाहिँ त्यो त अब पोलिटिसियन्सहरूलाई नै they know it much better, किनभने हामीले त बनाएको होइन।
okay.
So that is how they got.
यो त
जब हामीले के भन्छ सेड्युल ट्राइब पायो नि त 2003मा, so Limbu and Tamang became ST होइन।
okay.
अन्त दुईवटा कम्युनिटीसँगै एसटी भएपछि त सिट पनि पाउनै पऱ्यो नि त दुईवटा कम्युनिटीले।
ओके। मतलब त्यो चाहिँ खासै चाहिँ अब पोलिटिकल एङ्गलबाट हेर्नु पऱ्यो भने चाहिँ for the vote bank I guess.
Maybe अब I can't say anything regarding that.
So हामी अब अहिलेको युथमा चाहिँ अब जस्तो तपाईँले गर्नुहुँदैछ नि लिम्बूको लिट्रेचर वर्कमा अरू कोही छ?
त्यो थुप्रै छ होला, अब थुप्रै छ, किन छैन, म मात्रै होइन। अब there are many young हुन्छ नि राइटर्स are जसले लेख्दैछ, लेख्नु पनि पर्छ, किनभने इन्साइडर्स भोइस र आउटसाइडर्स भोइस हुन्छ नि त। अब हामीले के छ भने हाम्रो हिस्ट्रीहरू इन्डिजिनियसको है, लेप्चा भुटिया भयो लिम्बू, हामीले चाहिँ अहिलेसम्म फरेन राइटर्सहरूमाथि पनि डिपेन्ड भएर बसिरहेको छौँ नि त होइन। अहिले पनि हामीले एउटा बुक लेख्नु पऱ्यो भने हामीले H.H. रिसले लिनै पर्छ है।
As a reference.
Reference थुप्रै फरेनरहरूको रेफरेन्स आउँछ नि त। So why our people are not writing? Maybe because of education त्यो टाइममा नभएर। तब अबको युथहरू जति पनि एजुकेटेड छ, they should write भन्छु म चाहिँ।
अनि अब जस्तो तपाईँले गर्नुभएको छ नि लिम्बू स्यामन्स भनेको, मैले स्यामन भन्ने चाहिँ हाम्रो लेप्चा कम्युनिटीमा पनि सुनेको, भुङथिजममा अलिअलि सामान भन्ने खालको आउँदो रहेछ।
बोङथिङ।
So when you work with them होइन, अब तपाईँलाई त डिफ्रेन्ट नलेज छ नि त स्यामनको बारेमा। सो जसलाई हामी लेमी मान्छेलाई याद छैन नि, त्यसको लागि अलिकति तपाईँ भनिदिनुहुन्छ what is shaman and what they do?
shamans होइन, समन्स त it's a general term हो खासमा, आफ्नो आफ्नै टर्म हुन्छ नि, मैले भनेँ नि। जस्तै लेप्चाहरूले बोङथिङ भन्छ, हामीले पेली फाङसम भन्छौँ।
Yeah.
पेली फाङसमभित्र पनि क्याटेगोरी हुन्छ, जस्तै येबा, साम्बा, फेदाङमा हुन्छ। येबा भनेको जसले अननेचुरल डेथ पर्फर्म गर्छ रिचुअल्स, अनि साम्बाले चाहिँ नेचुरल डेथ, अनि फेदाङमाहरूले चाहिँ घरभित्रको पूजाहरू गर्ने हो, कतिवटा हिलिङ गर्ने हो हुन्छ नि।
Okay.
सो क्याटेगोरी हुन्छ, जस्तै लेप्चामा पनि होला बोङथिङहरूले, कोही बोङथिङले नेचुरल गर्ला, कसैले अननेचुरल है।
Yeah.
So यो अब हाम्रो चाहिँ के हो भन्दाखेरि, मैले सिन्स I told you कि हामी चाहिँ एनिमिस्ट है, we believe in nature worshipping, यो के भन्छ स्पिरिचुअल भन्छ नि, हामीले स्पिरिट्सहरूलाई बेसी इम्पोर्टेन्स दिन्छ नि, किनभने we don't believe in idol worshipping.
Nature. Yeah.
अनि त्यही हो डिफ्रेन्स कि हामी चाहिँ नेचरलाई river, we worship mountains, rivers है, बर्ड्स, एनिमल्सहरू डिफ्रेन्स। सो समन्सहरूले चाहिँ कसो गर्छ भने थ्रु मुन्दुम, मुन्दुम चाहिँ हाम्रो ओरल नेरेटिभ्स हो, स्क्रिप्चर, हाम्रो रिलिजियस स्क्रिप्चर है, होली स्क्रिप्चर भनौँ न। सो यसलाई चाहिँ उहाँहरूले चाहिँ कसो भने च्यान्टेसन गरेर उहाँहरूले ओरल्ली अहिलेसम्म ट्रान्सलेट भएर इभोल्युसनकै कुरा गर्छ कि हाउ कसरी धरती बन्यो, कसरी आकाश बन्यो। सो त्यो सबै गर्दै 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 that is how ritual perform गर्छ। सो एभ्री रिचुअलको आफ्नै इम्पोर्टेन्स हुन्छ, आफ्नै सिग्निफिकेन्स हुन्छ, अलग अलग रिचुअल्स गर्छ थ्रु मुन्दुम है। अन्त त्यही अब लिम्बूको आइडेन्टिटी के हो भन्यो भने चाहिँ everything is guided by Mundum. मुन्दुमले नै हामीलाई सिकाउँछ कि कस्तो पाराले गर्नु नि। कुनै पनि याफे दाङमाहरूलाई तपाईँले सोध्नु भने यो तपाईँले किन गर्नुभएको भने नि मुन्दुमले यस्तै भन्छ भन्छ क्या।
ओके, अनि अब जस्तो हामीले चाहिँ अब म्याक्रो पारा हेर्नु पऱ्यो नि होइन, युनिभर्स हेर्नु पऱ्यो नि, जब अर्थ फर्म हुँदै थियो, लाइफ जब जब आउनु आँटेको थियो नि, त्यति बेला अब हाम्रो यो लिम्बू लेप्चा हामी जति पनि यो हिली बेल्टमा बस्छौँ नि हिमालयन रिजनमा, एउटा न्युली फर्म हो नि आफ्टर त्यो टेक्टोनिक प्लेट छुटेर आएर ठोकिँदा बनिएको नि त। सो हामीले चाहिँ यसो भन्छ नि, अब हाम्रो के भन्छ स्क्रिप्चर्स भनौँ, त्यो बुकतिर चाहिँ हामीले भन्छ कि हाम्रो लेप्चामा पनि भन्छ हामीलाई चाहिँ फ्रम the snow mountain कञ्चनजङ्घाको स्नोबाट बनाएको भन्छ होइन। अब जस्तो त्यस्तै खालको नै छ जस्तो लाग्यो ओटीमा पनि के भन्छ फ्रम the स्नोबाट नै बनाएको छ भनेर लिम्बूको पनि होइन। अनि
आफ्नो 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 इन्डिजिनियस कम्युनिटीको आफ्नै एभोल्युसन प्रोसेस हुन्छ है।
सो do you believe कि हामी अब त्यस्तो हुन्छ भनेर? अब त्यो त अब त्यो समयमा टु के भन्छ आफ्नो आइडेन्टिटी अलग्गै छुट्याउनुलाई होइन त्यो बनाएको जस्तो लाग्यो नि तपाईँलाई?
बनाएको त म भन्दिनँ, किनभने यस्तो हुन्छ है, वेन कतिवटा कुरा जस्तै हामीले मेटाफिजिक्स भन्छ नि त हिन्दूहरूको पनि त, you can't explain everything.
Okay.
Even science, spiritual कुराहरूमा त साइन्स क्यानट प्रुभ नि त, प्रुभ गर्नु पनि सकेको छैन नि त अहिलेसम्म। There are so many things where science can't explain है। अब जस्तै यो तपाईँहरूले लेप्चाको डेथ रिचुअल्सहरू बोङथिङहरूले गरेको हेर्नु भएको छ? जस्तै हाम्रो येबाहरूले तोङसिङ गर्दाखेरि एउटा इक्जाम्पल दिन्छु है कि how I got interested in Limbu shamans and यो के भन्छ मुन्दुममा। My dad passed away in 2017 हो।
ओके।
त्यो टाइममा एउटा लिम्बूहरूको तोङसिङ भन्ने हुन्छ, त्यो भनेको नेपालीमा भने चिन्ता बस्नु।
चिन्ता। ओके।
सो साम्बा आउनुभएको थियो। So when he perform the rituals, एउटा रिचुअल यस्तो हुन्छ कि पापाले चाहिँ आफूले चलाएको सामानहरू माग्नुहुन्छ क्या, के के थियो। सो त्यहाँ चाहिँ के भएको थियो भने इभन म I was even sucked हुन्छ नि कि कसरी यस्तो हुनसक्छ भनेर, किनभने that Samba had come to my house for the first time. So उहाँले के गर्नुभयो भने बेडरुममा जानुभयो, गएर के भन्छ दराजको चाबी झिक्नुभयो, खोल्नुभयो, अनि he took out things from there, जुन चाहिँ चाहिँ यस्तो नाङ्लोमा राखेको हुन्छ, आफूले के के मनपर्ने सामानहरू त्यहाँ माग्नुभयो। Not only that, he left some message behind के कि Things which he wanted to tell to the villagers, to relatives, family member है, त्यो चाहिँ लिम्बूमा भन्छ कि समन ए के भन्छ साम्बाले।
Okay.
So that he later on people translated me into Nepali कि के भन्नुभयो भनेर हुन्छ नि।
Okay.
अन्त म त्यसको बादमा मैले के सोचेँ भने यो त even science can explain what happen there. So there are certain things where I am saying कि जहाँ चाहिँ साइन्सले हामीले त्यो साइन्टिफिक चस्मा लगाएर हेर्नु सक्दैन कि। सो स्पिरिचुअल कुराहरू कतिवटा यस्तो हुन्छ कि where we need to understand भनौँ न, त्यसलाई हामीले अर्कै हुन्छ कि त्यसलाई बुझ्ने नजरिया भनौँ न। So it is something like that हुन्छ नि। मुन्दुममा चाहिँ अब कतिवटा कुरा इभोल्युसनको लागि के सेड नो, हाम्रो धरती कसरी बन्यो, आकाश कसरी बन्यो, त्यो कसरी बन्यो चाहिँ everything has a logic behind that. It may not be scientifically त्यो जुन चाहिँ प्रुभ गर्नुपर्ने, तर त्यहाँनिर स्टडी हुन्छ कि स्टडीको रूपमा हुन्छ, त्यहाँबाट हामीले मोरल सिक्ने हो कि त्यहाँबाट।
So where the concept of science end, त्यहाँबाट चाहिँ ओजी आउँछ भन्नु।
No, I won't say like that, किनभने हामीले मुन्दुममा हेऱ्यो भने जुन चाहिँ हाम्रो बटनीको जुन चाहिँ टाइप्स अफ प्लान्ट्स हुन्छ, टाइप्स अफ एनिमल्स, मुन्दुममा हामीले we find a different species of plants and animals.
ओके।
And क्रिएसनको टाइममा कसरी मान्छे बनाउनुभन्दा अगाडि, इनफ्याक्ट मुन्दुमले के सिकाउँछ हाम्रो, मिन्स सबैको होला, तर लिम्बूको चाहिँ के सिकाउँछ भन्दा मुन्दुमले सिकाउँछ coexistential theory. There are so many philosophy in Mundum. जस्तै अहिले जुन चाहिँ इन्भाइरोमेन्ट, हामीले इन्भाइरोमेन्टपट्टि फोकस हुँदैछ नि त कि how we need to preserve our environment, conservation होइन, प्रोटेक्सन, यो सस्टेनेबल डेभलपमेन्ट, यो सबै छ नि। This were already there people who believe in nature worshipping नि। उनीहरू पहिल्यैदेखि नेचरसँग एकदम इम्बाइब भएर कोएक्जिस्टेन्ट गरेर बसिरहेको छ कि। जस्तै बर्ड्सहरू, एनिमल्सहरूको टाइप्स हुन्छ नि, धरती बनाउँदाखेरि फर्स्ट फर्स्ट चराचुरुङ्गीहरू कुन कुन बनायो त भनेर चाहिँ मुन्दुममा बताउँदाखेरि there you find botanical zoology आउँछ नि त, त्यहाँ टाइप्स अफ सोइल्सहरू बताउँछ हाम्रो मुन्दुममा, जुन चाहिँ यता जियोग्राफीमा पनि म्याच हुन्छ नि।
ओके।
अनि मुन्दुमले हाम्रो मुन्दुममा we have this heliocentric theory हुन्छ नि, यो जियोसेन्ट्रिक र हेलियोसेन्ट्रिक भन्ने हेलियोसेन्ट्रिक थ्योरी चाहिँ हाम्रोमा हुन्छ नि।
okay.
सो यही हो कि इन सर्ट के हो भन्दाखेरि हामीले जुन चाहिँ अहिलेको युथहरूले मुन्दुमहरूलाई जुन चाहिँ ट्रेडिसनल नलेज छ नि, ट्रेडिसनल नलेजलाई चाहिँ हामीले त्यो फेथको चस्माले मात्रै हेर्छौँ क्या, एकदम religious perspective. But then deep down if you try to understand traditional knowledge नि, there are so many scientific knowledge also. त्यो चाहिँ अब हामीले छुट्याउने हो नि त, कुन चाहिँ चाहिँ you will take it के भन्छ लजिकली, अनि कुन चाहिँ चाहिँ हामीले त्यसलाई स्ट्रेन गर्नु पऱ्यो नि त, छान्नु पऱ्यो। सो त्यो चाहिँ अब हाम्रो पहिलाको जेनेरेसन, ओल्ड जेनेरेसनहरूले मेबी सकेन नि त, उहाँहरूले मिडिएटर आएन नि त बिचको।
त्यही सो त्यस्तै भन्छ नि हामी एउटा मैले भन्नु खोजेको चाहिँ एउटा मान्छेले प्रोभर्ब भनेको छ कि अनि where the concept of science end अरे नि, त्यहाँबाट चाहिँ स्पिरिचुअलको चाहिँ बिगिन गर्छ अरे नि। त्यो चाहिँ हामीले जुन चाहिँ चाहिँ गर्नु सकेन नि, त्यो चाहिँ स्पिरिचुअल वर्ल्डबाट अलग्गै राखिदिन्छ अरे नि त। अब हो त्यस्तै चाहिँ अब तपाईँले भन्नुभयो नि, जस्तो लिम्बूले चाहिँ यस्तो यस्तो छ भनेर भन्नुभयो नि, लेप्चाको पनि छ। अब Don't you believe हामी चाहिँ मङ्गोलियन रेस हो भनेर बिलिभ गर्दैन त्यसो भए?
छ। त्यो त अब रेसको कुरा हुन्छ है, किनभने अहिले त इभन चार्ल्स डार्विनको थ्योरीलाई पनि मान्छेले क्वेसन गर्दैछ नि त रेसमा। सो त्यो रेसको चाहिँ अब मङ्गोलियन रेस भन्ने त्यो अल्टिमेटली त्यो मान्छेले नै डिफाइन गरेको थियो, मङ्गोलियन, अफ्रिकन, यो त्यो भनेर हुन्छ नि। सो अब त्यो रेसमा चाहिँ म I can't say because I'm not an expert हुन्छ नि। तर अब जुन चाहिँ हाम्रो इन्डिजिनियस पिपलहरू छ, those people have a different identity जस्तो लाग्छ क्या। जस्तै स्कुल अफ थट्स हेर्दाखेरि हाम्रो western school of thoughts, eastern school of thoughts हुन्छ नि। So indigenous school of thoughts is also something के, जहाँनिर हामीले ट्रेडिसनल नलेजलाई हामीले हेर्नुपर्छ क्या। हाम्रो पहिला पहिलाको ट्रेडिसनल ग्रान्डफादर ग्रान्डमदरहरूले जुन चाहिँ फोक स्टोरिजहरू छ नि, फोक टेलहरू, त्योहरूबाट पनि हामीले धेरै कुरा अब उहिलेको बसोबास, सर्भाइभल, त्यो टाइमको एक्जिस्टेन्स थ्योरीहरू हुन्छ नि, जुन चाहिँ सायद हामीले काहीँ न काहीँ अन्डर एस्टिमेट गरेको छौँ कि त्यो कुराहरूलाई। सो त्यहाँबाट पनि we can extract some history जस्तो लाग्छ कि त्यहाँबाट।
सो अनि why the people, Limbu people, okay, अब हामीले अब मैले देख्दा चाहिँ अब फेसबुकतिर भयो होइन, डिफ्रेन्ट डिफ्रेन्ट सोसियल मिडिया प्लेटफर्मतिर they show off that we are proud Gorkha भनेर गर्छ नि। अनि सो मलाई लाग्छ Gorkha and Limbus are different के, तर किन चाहिँ उनीहरूले चाहिँ त्यसरी गरेको?
या हो, त्यो चाहिँ के हो भन्दाखेरि नि, when people don't read their history properly, त्यो चाहिँ that kind of conception comes के, त्यो त्यस्तै लाग्छ।
okay. Okay.
किन त्यसले गर्दा म भन्छु कि युथहरूले चाहिँ आफ्नो हिस्ट्री चाहिँ पाउनुपर्छ कि आफ्नो आइडेन्टिटी। अब नपढेर अब कम्ती अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ अब त्यस्तै हुन्छ, डाइल्युसन हुन्छ।
Okay, for those youth who write चाहिँ के भन्छ we are proud Gorkha भनेर, उनीहरूको लागि चाहिँ डिफ्रेन्सेस बताइदिनु न, what is Gorkha and Limbu?
Gorkha were the people who attacked Limbuwan हो, त्यहीँबाट नै we can understand कि we are not Gorkha भनेर। किनभने पृथ्वीनारायण शाहको जुन चाहिँ आर्मीहरू थियो गोर्खा भन्ने जग्गाबाट स्टार्टेड, सो उनीहरूको सोल्डरलाई गोर्खा भन्थ्यो कि। So Gorkha people were the people who destroyed your country Limbuwan, so how can you say yourself as a Gorkha?
Okay.
त्यति नै भन्छु म युथलाई चाहिँ।
Okay, so हामीले अब do you believe कि अब अहिलेको त्यो तपाईँहरूको स्टेप्स भयो नि चासोक तोङनाम 2019देखि स्टार्ट गरेर होइन, त्यसले चाहिँ अहिलेको लिम्बू युथहरूलाई चाहिँ आफ्नो कल्चरपट्टि होइन सेन्स अफ बिलोङ्गिङनेस ल्याउँदैछ जस्तो लाग्छ?
कल्चरल रेनेसेन्स चाहिँ भएको छ है, किनभने त्यो अहिले कस्तो भने नि एउटा सेक्युलरिजम भन्ने पनि छ है एटमोस्फियरमा, कि सेक्युलरिजम एटमोस्फियर भन्छु म चाहिँ, कि every community are free to celebrate their festival है, वेयर their attire है। त्यसले पनि एउटा कल्चरल कन्सियसनेस चाहिँ लिएको छ। किनभने पहिलाको टाइममा आफ्नो सुरु त आफ्नो लुगाबाट हुने हो नि त, what you wear, from there it comes the identity. So in that way Chasok तोङनामहरू जस्तो फेस्टिभलबाट, जस्तै चासोक तोङनाम मात्रै होइन, कोकफेक्पा तोङनाम, सेसेक्पा तोङनाम छ, बलियाङ तोङनाम, सो त्यो सबैमा चाहिँ एटलिस्ट युथले स्लोली कन्सियसनेस आउँछ। तर फर्स्ट कन्सियसनेस के आयो भने I need to wear my traditional attire. So that way I think festival is quite successful in doing that.
Okay, you won't be के भन्छ एग्री टु my this के भन्छ कमेन्ट होइन ल। अब जस्तो तपाईँले ट्रेडिसनल ड्रेस भन्नुभयो नि, अब हो त्यस्तो चाहिँ what I have seen is Jaari movie from Nepal, right? It is basically based on Limbu culture, right? त्यति बेला हामीले के देख्छ भन्दा चाहिँ the dress worn by that Miruna Magar, right, the protagonist of that movie, त्योमा चाहिँ के छ भन्दा चाहिँ she don't wear the के भन्छ अहिले यहाँ हाम्रो टिपिकल लिम्बू अफ सिक्किमले लाउँछ नि त्यो ड्रेस लाउँदैन न त्यति बेला। सो त्यस्तै त्यहीको उतिमा गर्दा चाहिँ सिचुएसनमा हेर्दा चाहिँ 2008 or 9 समथिङमा चाहिँ there was a court verdict पनि भएको थियो बिट्विन the that तपाईँले बुझ्नुभयो नि या त्यो लेप्चा ड्रेस र लिम्बू ड्रेसमा।
I knew this question was coming भनेर। लेप्चा र लिम्बूको हो।
सो तपाईँले जस्तो भन्नुभयो नि सर्भाइभल अफ the fittest, जस्तो देश त्यस्तो भेष भन्नुभयो नि, जस्तो उता लिम्बुवान अहिले पनि स्टिल मैले देख्दाखेरि त्यस्तो खालको लुगा लाउँदैन, यता त्यस्तो पाराले लाउँछ नि त।
हो,
सो के भयो?
यस्तो छ लिम्बूको चाहिँ नि, टु बी भेरी अनेस्ट है, I don't know this might come as a controversy है, यो भनिसकेको बादमा लिम्बूको चाहिँ नि सर्टेन ड्रेसै छैन कि अहिलेसम्म। मिन्स अब सुरुमा we started as an hunting and gathering भनौँ न, सिकारी युगबाट स्टार्ट गरेको त एभ्री कम्युनिटीको त अहिले जुन चाहिँ लिम्बूहरूको त्यो त मोडर्न हो नि त। I don't think लेप्चाको पनि अहिले जुन चाहिँ लगाएको त्यही नै त्यही फर्ममा आएको भनेर त, किनभने हामीले पहिला त डेफिनेटली मान्छेले त रुखको उयो नै लाउँथ्यो होला नि त, बोक्राहरू नै लाउँथ्यो होला। सो सर्टेन एजमा नै it developed है कन्सियसनेस। सो त्यो कन्ट्रोभर्सी भएकै हो, the one you said सिक्किममा भएको हो त्यो। तर नेपालमा चाहिँ लिम्बूहरूले मेखली भन्छ, मेखली लगाउँछ उनीहरूले। सो सिक्किममा जुन चाहिँ हामीले यो प्लेट्सवाला, there is certain difference कि लेप्चाले यसरी झार्छ प्लेट्स, लिम्बूहरूको चाहिँ स्टिच हुन्छ, अनि यो सेमै छ, अलमोस्ट एउटै देख्छ भन्नु पऱ्यो भने।
या look alike.
And which is quite true also which you said कि त्यो लेप्चाकोबाट you said no कि इन्सपायर भएको हुनसक्छ भनेर। लिम्बूको चाहिँ के छ भने 10वटा लिम्बू हो पहिला, 10 Limbu 17 थुम, 10 there 10 kings हुन्छ नि रुल्ड भनौँ न, लिम्बुवानलाई रुल गर्ने चाहिँ एउटा मात्रै राजा थिएन कि 10वटा राजा थियो।
Okay. Okay.
So 10वटा राजामा 10वटा ड्रेस आएको हुनसक्छ क्या।
Okay.
So which I call त्यो चाहिँ के भन्छ नि फ्रिडम भन्छ क्या, फ्री, त्यो सबैले लिबर्टी कि आफ्नो आफ्नो लाउनु। सो मेबी अहिलेसम्म हाम्रो एउटा कन्क्लुजन आएको छैन कि यो लिम्बू ड्रेस हो भनेर, किनभने नेपालको लिम्बूहरूले अर्कै लिम्बू ड्रेस लाउँछ, सिक्किमकोमा अर्कै छ, I think आसामकोले अलिक डिफ्रेन्ट नै लाउँछ होला। नेपालमा पनि some people they wear as a gown है, some wear as a Mekhli. So certain पोइन्टमा आएको छैन। सो म चाहिँ के भन्छु भने 10 लिम्बू हो 17 थुम, सो 10 लिम्बू 10वटा लुगा क्या हो।
ओके, त्यो अब जस्तो हामीले हिन्दूमा हेऱ्यो भने दीपावली मनाउँछ नि हामी, हो त्यस्तै चाहिँ यताबाट
बलियाङ तोङनाम।
बलियाङको छ नि, बलियाङ तोङनामको त्यो।
यो हाम्रो चाहिँ दसैँ दिवाली भन्दा नि हामी त्यसलाई चाहिँ के भन्छ, तिहार भन्छ नि हामी।
तिहार त नेपाली वर्ड हो।
ओके, सो त्योमा त बलियाङ महाराज त उतिकै हो नि हामी लिम्बूको होइन?
त्यो पनि अलिक उयो छ क्या, it's a kind of controversial छ, किनभने मगरहरूले मगरको राजा भन्छ, लिम्बूले लिम्बूको राजा थियो भन्छ होइन।
ओके।
त्यसले गर्दा म चाहिँ सर्टेन भन्नु सक्दिनँ, किनभने मलाई फेरि मार्छ हुन्छ नि, फेरि यो काहीँ नभएको एक्सपर्ट भन्छ मलाई।
बलिहाङ भन्दा चाहिँ हाङ भन्दा चाहिँ राजा भन्दो रहेछ नि।
हाङ चाहिँ राजा हो।
त्यही सोचेर चाहिँ मगरमा त हाङ भन्दैन नि हामी, अनि त्यही कारणले मैले सोचेँ बलिहाङ भन्दा चाहिँ लिम्बूकै राजा होला भनेर होइन।
भन्दैन मगरहरूले। होइन, कतिले भन्छ कि यसमा पनि there are भन्दैछु नि दुईवटा ग्रुप छ कि, one group of people say कि बलिहाङ चाहिँ हाम्रो राजा हो, but there are other group of people who say कि बलिहाङ चाहिँ एक्चुली मगर राजा हो भनेर।
ओके।
सो अहिले त्यो अलिकति कन्ट्रोभर्सियलै छ कि त्यो।
सो अनि अब हाम्रो लेप्चा कल्चरमा हेर्नु पऱ्यो नि, लेप्चा चाहिँ म्याक्सिमम् छरप यसो फिन्जेर बसेको भने चाहिँ एउटा certain type Himalayan belt of यो कालिम्पोङमा छ, दार्जिलिङमा छ, अन्त सिक्किममा छ होइन, इलाममा पनि छ।
इलाममा पनि त छ।
बट यस्तो छ नि, अनि अब त्यहाँ त इलाममा त रामबहादुर लेप्चाहरू भन्ने भेट्छ अरे नि त होइन, डिफ्रेन्ट नेम्सहरू, जस्तो हामी यहाँ अर्कै नेम बुद्धिज्म इन्क्लाइन छ, त्यहाँ अर्कै नेपाली इन्क्लाइन छ नि त। अब हामी अलिअलि मिल्ने भनेको चाहिँ कालिम्पोङ, दार्जिलिङ र सिक्किम मिल्छ नि त होइन। अब हाम्रो स्क्रिप्चरमा डिफ्रेन्ट हुन्छ, बोलीमा डिफ्रेन्ट हुन्छ, हो त्यस्तै same apply to the Limbu
like
living in the Nepal and Sikkim.
ए स्क्रिप्टमा डिफ्रेन्स भनेको होइन, स्क्रिप्ट त सेमै हो, Sirijunga script हो होइन।
Okay,
ल्याङ्ग्वेज पनि एउटै ल्याङ्ग्वेज भएर मात्रै thank God we are like त्यस्तो बेसी युनाइटेड भनौँ न through the language, but maybe divided through the ideology, तर युनाइटेड बाई ल्याङ्ग्वेज हुन्छ नि।
united. Okay.
त्यो चाहिँ स्क्रिप्ट चाहिँ एउटै चलाउँछ, नेपाल होस् कि यता के भन्छ इन्डिया होस्।
अब नानी, अब हामी पर्सनली अब मलाई फिल भएको चाहिँ कस्तो भयो भने चाहिँ अब मलाई चाहिँ लिम्बू थियो नि त पहिला लिम्बू, म चाहिँ लिम्बूहरू चाहिँ बिचमा पिसेको जस्तो लाग्छ नानी, किनभने चाहिँ अब यतापट्टि हेर्नु पऱ्यो नेपाल पनि आफ्नै आधी पर्छ, सिक्किममा पनि आधी पर्छ होइन। अब नेपालमा भन्नु पऱ्यो नि छेत्री बाहुनहरूले हो त्यो छ के भन्छ डोमिनेन्ट छ, सिक्किममा पनि हेऱ्यो भने नेपालीसँग मिलाइदिएर होइन डाइल्युट गर्दैछ। अब एउटा कस्तो भन्नु, इम्प्याथी भन्छ कि सिम्प्याथी भन्छ, त्यस्तो खालको फिल आउँछ कि इम्प्याथी।
Empathy, sympathy both in fact.
अब हो त्यो छ नि नाना, त्यसलाई चाहिँ हटाउनुलाई के हो, के गर्दा हुन्छ होला अब के?
त्यो त अब हटाउनु त कसरी सक्छ, एकजनाले सक्दैन होइन। त्यो हटाउनुलाई के गर्नुपर्छ भने त्यही भनेको मान्छेले अब लिम्बूहरूले चाहिँ they need to understand the history, उनीहरूले पढ्नुपर्छ कि आफ्नो हिस्ट्रीहरू, आफ्नो रुट्स के हो, कस्तो हो। किनभने जब आफ्नो इतिहास आफूलाई याद हुँदैन नि, अर्काले डोमिनेट गर्ने नै हो कि आफ्नो इतिहास याद नहुँदाखेरि चाहिँ।
अन्त किनभने चाहिँ म आफै अब पर्सनल लाइफमा हो त्यो भएको, मतलब त्यो सिचुएसनहरू इन्काउन्टर भएको नि त। यसो हेर्दा लिम्बू र लेप्चा चाहिँ मिल्दैन अब हिस्ट्रीको पर्सपेक्टिभमा हेर्दै गयो भने चाहिँ उनीहरू दुईजना चाहिँ अलिकति एकाअर्का कन्ट्राडिक्ट भइ नै रहेको हुन्छ क्या नि। अन्त नि
त्यस्तो लाग्छ मलाई चाहिँ। के लाग्छ भने लिम्बू र लेप्चाको एकदमै बेसी सिमिल्यारिटी छ है।
नै त्यही सिमिल्यारिटिसले चाहिँ यो मेरो त्यो मेरो भनेर चाहिँ क्या
कतिवटा लिम्बूको होइन, लिम्बूको नि कतिवटा वंशावलीमा जेनोलोजीमा चाहिँ एउटा राजा छ कि एमेहाङ, इलामको राजा। सो लिम्बूको 10 राजामा एउटा राजा एमेहाङ भन्छ, जो चाहिँ इलामको राजा भन्छ। सो अब एमे भनेपछि त फेरि यता लेप्चामा पर्दो रहेछ नि त, एमेहाङको हिस्ट्री अलिकति लेप्चा छुँदो रहेछ।
ए किनभने चाहिँ मैले
किन एमेहाङको मुनि सब्जेक्ट्समा चाहिँ लाप्चे भनेर हुन्छ कि, फेरि लाप्चे भनेर सिक्किममा लाप्चे भन्यो भने चाहिँ कन्ट्रोभर्सी हुँदो रहेछ।
खासै चाहिँ अनि अब हामी ले
किनभने नेपालको छ नि जति पनि बुकहरूमा मैले लेप्चाको हिस्ट्री पढ्दाखेरि लेप्चालाई लेप्चा होइन लाप्चे भनेर लेखेको छ है। तर एकपल्ट मैले फेसबुकमा एउटा स्टेटस लेखेको थिएँ कि जस्ट टु सी कि what people will say, के भन्छ यो आलु चाना ताप्केमा छै लाप्चेको छोरा लिम्बूको ज्वाइँ भनेर हालेको थिएँ क्या। किनभने यो लाइन छ नि, this is very famous among the Limbu people.
A okay
यो चाहिँ एकदम भन्दा रहेछ क्या यो आलु चाना ताप्केमा छै लेप्चाको छोरा लिम्बूको ज्वाइँ भनेर।
ओके।
अन्त मैले यो हालेको थिएँ फेसबुकमा, कतै कसैले यसको स्टोरीहरू सुनेर बताउँछ कि भने कि, तर मलाई भक्कु करायो कि लेप्चाहरूले। And I was like so scared हुन्छ नि कि डेरोगेटरी वर्ड हो भनेर लाप्चे। तर नेपालको चाहिँ किताबमा चाहिँ युल फाइन्ड लेप्चा भेटाउँदैन, लाप्चे भनेर लेखेको हुन्छ।
अनि किनभने चाहिँ अब मैले अस्ति भर्खरतिर याद पाएको, जस्तो कन्याम भनेर भन्छ नि, त्यो ताप्लेजुङ साइडतिर पर्छ होला नि होइन, इलाम साइडमा।
होइन, इलाम।
त्यति बेला चाहिँ के भयो भन्दा चाहिँ त्यहाँ त्यो कन्याम भन्छ नि, त्यो चाहिँ लेप्चामा चाहिँ कन्याम समथिङ भन्छ, ठट्नेलाई भन्दछ नि लेप्चाबाट चाहिँ।
इलाममा there is a village, Rong village, Rong village भनेरै छ र रङ गाउँपालिका भनेर छ होइन।
हो, त्यही गर्दा चाहिँ अनि अन्त
यो मैले किन सिमिल्यारिटी भने भन्दा नि लेप्चा र लिम्बूको I think 5 to 6 वटा थर मिल्छ कि क्ल्यान।
ओके,
लक्सम छ होइन, सेरिङ, सेरिङ लक्सम, अनि मैले चारवटा बिर्सेँ, लेखेर राखेको छु त्यो हुन्छ नि।
हजुर, सेरिङ, ओके
सो अनि यस्तो पनि भन्दा रहेछ कि like I asked few of my elder from my community कि लेप्चा लक्सम र लिम्बू लक्समको बिचमा चाहिँ बिहा हुँदैन रहेछ हुन्छ नि।
ओके, मतलब सेम सेम भएर नि।
के I don't know, there might be something है, जुन चाहिँ अब मेबी रिसर्चको कुरा हो, तर मिल्दा रहेछ कि लिम्बू र लेप्चाको कतिवटा थर, अब 3-4 वटा होला सायद।
सो त्यही मैले अघि तपाईँले भन्नुभयो नि इलाममा 10वटा राजा, मैले याद पाउँदा चाहिँ मैले हेर्दा चाहिँ हिस्ट्रीमा चाहिँ जब पृथ्वी नारायण शाहले चाहिँ जब नेपाली युनिफिकेसन गर्दै थियो नि, जब लिम्बुवानमा एट्याक गऱ्यो नि, त्यति बेला चाहिँ दुईवटा किङडम त्यो प्रिन्सली स्टेट मात्रै गरेको थिएन अरे नि, इलाम र एउटा कुनै कुन, अन्त तिनीहरू नै चाहिँ मिलेर चाहिँ यता सिक्किमको छुकियासँग मिलेर उल्टा बार गरेको थियो अरे नि।
होइन, मैले पनि सुनेको छु यो कि 10वटा राजामा 5वटा राजाले नामग्याल डाइनेस्टीलाई हेल्प गरेको भनेर हुन्छ नि। तर अब कतिजनाले मैले त्यही भने नि, जबसम्म हाम्रोमा सोर्स हुँदैन प्रपर, त्यो हेयरसेमा चाहिँ we cannot से कि यही हो भनेर, तर येट it gives us के भन्छ एउटा ग्राउन्ड के रिसर्च गर्नुको लागि, किनभने आगो नसल्की धुवाँ बल्दैन भन्छ नि त। सो यत्तिकै कुरा ननिस्किनु पर्ने, so still it's a matter of research हुन्छ नि फर कमिङ जेनेरेसन। अब यो कुराहरूमा युथहरूले हेर्नुपर्छ जस्तो लाग्छ कि मलाई।
सो ए तपाईँलाई जङ्गु चाहिँ रानीको दाइजो भनेर भन्छ अरे नि हामीले, याद छ त्यो?
मैले सुनेको छुइनँ, तर जङ्गु त लेप्चाबाट होइन?
जङ्गु चाहिँ जङ्गाबहादुर राणाबाट बस्यो भन्ने पनि कुरा सुनेको थिएँ मैले, सुन्नु चाहिँ जङ्गु भनेर चाहिँ।
ए मैले I haven't heard that.
Okay, so हामी यो लिम्बू समाजकै अलिकति टच गरौँ है। अब लिम्बू समाजमा तपाईँले भन्नुभयो नि जस्तो यो त डाइरेक्टरी जस्तो हो नि, अब कुनै तपाईँ सामानसँग वर्क गर्दाखेरि होइन, अनि उनीहरूले कुनै अब सेक्रेट उनीहरूको नलेजहरू तपाईँसित सेयर गरेर
त्यस्तो त हुँदैन सेक्रेट नलेजहरू सेयर गर्ने, तर मुन्दुममा अब हामीले उत्पत्ति चाहिँ सोध्नु सक्छ नि त। जस्तै सर्टेन पूजा गर्छ हामीले, जस्तै सिलामसकमाको, सिलामसकमा किन लगायो भनेर हामीले फेदाङमालाई सोध्ने हो नि त, या फेदाङ उहाँहरूले भन्छ कि यो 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 कारणले हामीले सिलामसकमा लगाएको। अब जस्तै तोङसिङ किन गरेको भन्दा उहाँहरूले रिजन भन्छ नि त, यो यो कारण उहिले मुन्दुममा यस्तो यस्तो भनेको छ। अब हामीले चासो किन मनाउने किन गर्ने भन्दा so that is how they'll give us. तर अब उहाँहरूकोमा कुनै शक्ति जादु मन्त्र त्यस्तो दिने त्यस्तो त होइन, त्यो त that is not possible.
Okay, so चासो अरे यो सिलाम साहबमा चाहिँ पहिला चाहिँ त्यो नानीहरूको प्रोटेक्सनको लागि भित्तातिर बनाएर राख्थ्यो अरे नि होइन?
त्यो मैले त सुनेको छुइनँ त्यस्तो, तर यो नानीहरूको लागि मात्रै होइन, यो चाहिँ खासमा यो चाहिँ पूजा गर्दा फेदाङमाहरूले त्यो येबाहरूले चाहिँ बाटो छेक्नु बनाएको हो, which later on people हुन्छ नि हिन्दूहरूको ओम, त्यस्तै हो कि यो लिम्बूहरूको लागि चाहिँ।
ओके,
जस्तै आफ्नो आफ्नो रिलिजियसको के एउटा सिम्बोलिक युज गर्नुको लागि। जस्तै अब अहिले त यो fashionable, it shouldn't be this colourful actually. Original त वाइट थ्रेड हुन्छ, बाँसको ट्यासल, ब्याम्बु ट्यासलमा बनाएको हुन्छ, नौवटा थ्रेड हुन्छ नि त ओरिजिनल चाहिँ। तर अब यो त रेप्लिकेट गरेको हो नि त, यसलाई चाहिँ मान्छेले अब अलिकति फेसन होइन, यो यसरी पर्लहरू लगाएर अब अहिले त डिजाइन डिजाइनको सिलामसकमा पाउँछ, तर सिम्बोलिक रिप्रेजेन्टेसन चाहिँ के हो भन्दाखेरि यसले चाहिँ हामीलाई इभिलबाट प्रोटेक्सन गर्नुको लागि हो।
ओके, हामी रिसेन्टली हामीले पोडकास्ट रेकर्ड गरेको फेब्रुअरीमा चाहिँ यो क्वेसन चाहिँ पुरा फेसबुकमा पुरा चलिरहेछ नि त, त्यो के भन्छ यो के हो के हो भनेर डिफ्रेन्ट डिफ्रेन्ट मान्छेले डिफ्रेन्ट डिफ्रेन्ट रिजन्सहरू दिँदैछ नि त। हो त्यस्तै चाहिँ अनि I guess you will clarify that कि लिम्बू र सुब्बाको डिफ्रेन्स।
सुब्बा भनेको चाहिँ नि एक्चुअली सुबाङ्गी भनेर चाहिँ एउटा प्रथा थियो, it's a title हुन्छ नि नेपालमा। अब उहिले पहिला हुन्छ नि हिस्ट्रीमा भनौँ न, सुबाङ्गीबाट चाहिँ सुबा भनेको चाहिँ त्यो टाइटलको हेडलाई त्यो जसले पायो नि, जस्तै हामीले सुबेदार भनेको जस्तो हवलदार सुबेदार भन्छ नि, त्यसरी सुबाङ्गी प्रथामा चाहिँ सुबा भनेर दिन्थ्यो क्या। जस्तै जसको मैले बुक ट्रान्सलेट गरेँ उहाँको बैरागी काइला सर तिलविक्रम, उहाँको बाबालाई चाहिँ डबल सुब्बा भन्थ्यो, दुईटा टाइटल खानु भएको हुन्छ नि। जस्तै सुब्बा राया, रायाबाट राई भयो क्या, राया is a title, राजालाई पनि राया भन्थ्यो अरे। So later on Raya became a title कि। त्यसरी सुब्बा वाज अ टाइटल। तर मान्छेले के भयो भने गाउँमा एकजना सुब्बा हुन्थ्यो कि, तर उसको सन्तानहरूले पनि सुब्बा लेख्नु थाल्यो क्या। अन्त किन भन्दाखेरि चाहिँ I belong to that family, prestigious family. So later on Subba became like a trend क्या, सुब्बा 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 लेख्नु थाल्यो। तर खासमा लिम्बूहरूले चाहिँ आफूले आफूलाई याक्थुङ, याक्थुङ हो क्या खासमा community. So Limbu was also later like हामीलाई चौङ चाहिँ लेप्चाहरूले भनेको हो नि त, जस्तै हामीले लेप्चालाई रोङ भनेको जस्तै, जस्तै हामीले तामाङलाई मुर्मी भन्छ नि त लिम्बूहरूले, त्यस जस्तै राईहरूलाई हामी कल it सिङसे। सो त्यस अर्काले दिएको Limbu is a term given by other people to us हुन्छ नि।
सो मैले रिसेन्टली अस्ति इन्स्टाग्राममा होइन मेनी पिपलको स्टोरीमा देख्दै थिएँ, अनि अब राई र लिम्बू चाहिँ किराँतमा आउँछ नि होइन, कि आउँदैन?
म I don't believe in this Kirat title. खासमा किराँत चाहिँ के हो भन्दाखेरि Kirat is an umbrella term use to define different community हुन्छ नि, इन्डिजिनियस कम्युनिटी भन्छु।
Okay.
It was a political term to unite भनौँ न यो इन्डिजिनियसहरूलाई हुन्छ नि। तर के भयो भन्दाखेरि लेटर अन पोलिटिकल टर्म हुँदा हुँदा चाहिँ मान्छेले बेसी अब के भन्छ बेसी त्यसलाई अझै इलाबोरेट गर्ने हुँदाखेरि चाहिँ किराँत रिलिजन, किराँत कल्चर गर्नु थाल्यो क्या।
ओके।
अब जस्तै किराँत कल्चर भन्यो राईहरूले, they started wearing लिम्बूको ornaments and all हो,
या हो, त्यहीमा चाहिँ अस्ति यो यता लाउँदो रहेछ नि, के भन्छ नि त्यसलाई, हो त्यो चाहिँ लिम्बूको कहाँदेखि हुन्छ होइन, यो त राईको हो भन्ने त्यस्तो कुरा थियो नि अनि
साम्याङफुङ सिरफुल। सो त्यो चाहिँ के हो भन्दाखेरि त्यही भनेको राईहरूको त्यो लिम्बूहरूले जुन चाहिँ साम्याङफुङ लाउँछ नि, यो चाहिँ घामलाई रिप्रेजेन्ट गरेको हो नि त।
ले।
So we have meaning for every ornaments which you wear, यत्तिकै लगाएको होइन कि त्यो अर्नामेन्ट्सहरूको मिनिङ छ हुन्छ नि।
okay.
अनि त्यो चाहिँ के भयो भन्दा किराँत टर्ममा चाहिँ जब Kirat was a term use by politicians हो नि त, एउटै अम्ब्रेलामा चाहिँ सबैलाई युनाइट गरेर चाहिँ टु फाइट हुन्छ नि भोटको लागि भनौँ न।
ओके। ओके।
तर लेटर अन के भयो भने अब किराँत त्यसरी युनाइट हुँदाखेरि त युनाइट पनि त भयो मान्छेहरू। बादमा के भइदियो भने कल्चर पनि किराँती, रिलिजन पनि, ल्याङ्ग्वेज पनि किराँती हुँदाखेरि चाहिँ ठिकै छ लिम्बूको अर्नामेन्ट्सहरू लग्यो, okay they can use it if you want होइन, यस्तो होइन कि लाउनु सक्दैन, they can use it, तर आफ्नो चाहिँ के हो त भन्ने हुन्छ नि त। When Rai community is using Limbu ornaments and saying it as their ornaments, so what about their own ornaments?
Okay.
त्यो त उनीहरूको आफ्नो अर्नामेन्ट्स हराएन नि त। इन हुन्छ नि, मलाई चाहिँ त्यो लाग्छ in the process, not being communal here.
ले
तर हामी लिम्बूहरूलाई, मलाई लेप्चाको गादा भन्छ नि है, मन पर्यो भनेर I can wear, no Lepcha can say कि you being a Limbu why you wearing my clothes, I can wear it, but that gada has to be said as a gada, no I can't say it after wearing gada कि this is a Limbu dress भन्यो भने त obviously there will be a problem, no?
ले ले
किनभने मेरो आफ्नो लिम्बू ड्रेस त हराउँछ नि त if I start wearing gada forever.
ले।
So त्यो चाहिँ that under water हुन्छ नि, त्यो चाहिँ बुझेको छैन जस्तो लाग्छ कि मलाई अहिलेको भनौँ न युथहरूले। किनभने you can wear ornaments, लिम्बूको होस् कि राईको होस् कि जोसुकैको लाउनु सक्छ, तर आफ्नो चाहिँ हराउँछ जस्तो लाग्छ कि म।
ओके। तपाईँले नै स्टेटस हाल्नुभएको थियो यसलाई, अनि त्यो पायल समथिङ
कुन चाहिँको
लिम्बूहरूको पनि लाउँदो रहेछ नि खुट्टामा पायल जस्तो कि लाउँदैन?
मैले त स्टेटसमा लगाएको छ।
तपाईँको स्टेटसमा देखेको थिएँ यसलाई होइन। सो अब त्यहीमा हामी कुन टपिक छोएको थियो हामीले, त्यो किराँतको होइन नि। सो त्यो भने चाहिँ अम्ब्रेला टर्म मात्रै है।
त्यसमा चाहिँ थुप्रै कम्युनिटीलाई साथमा लियो नि त, याखा, देवान, राई, लिम्बू थुप्रै छ क्या त्यो भित्र, सुनुवार छ होला नेपालमा चाहिँ, तर सिक्किममा चाहिँ त्यो किराँत भन्ने त्यति अहिले चाहिँ कुनै, तर अगाडि चाहिँ थिएन।
ओके। ओके। अहिले चाहिँ लिम्बूहरूले चाहिँ हामीले अघि कुरा गर्दै गर्दा चाहिँ नाना ऊ त्यो नुमा समथिङ छ नि, अनि नुमा फुङ होला त्यो राजा जस्तो तपाईँहरूले उसलाई भगवान् जस्तो ट्रिट गर्नुहुन्छ अरे नि।
राखौँ राजा चाहिँ
लाइफको सुई हाम्रो पालङ छ, यताको
तागेरा निङमाफुङ,
अँ, त्यो जस्तो लाग्यो नि।
नुमा फुङ छ, नुमा समथिङ निङमा फुङ।
तागेरा निङमाफुङ, तागेरा निङमाफुङ चाहिँ नि राजा होइन कि अलमाइटी भन्छ नि सबैको।
Okay.
So Tagera Ningmafung is our almighty हो, जो चाहिँ we can't see, we can just feel हुन्छ नि। In short Tagera Ningmafung is like our consciousness, कि हामीले सोच्नुभन्दा अगाडि आइपुग्ने, हामीले कुनै कुरा माग्नुभन्दा अगाडि दिनुहुने हुन्छ नि। सो सबैको आफ्नो आफ्नो हुन्छ नि त, परमात्मा भनेको जस्तै almighty. So she is our supreme goddess हुन्छ नि लिम्बूको। सो तागेरा निङमाफुङकै फिजिकल फर्म भन्छ युमामाङ भन्छ कि, युमा जुन चाहिँ युमालाई हामीले वर्सिप गर्छ।
ओके।
सो युमाको चाहिँ जेनरल टर्म पनि छ ग्रान्ड मदर भनेर, तर जुन चाहिँ जो युमालाई हामीले वर्सिप गर्छौँ उहाँ चाहिँ भगवान् हो।
तपाईँलाई अनि अब नेपालमा चाहिँ त्यो 10वटा किङडम थियो भने नि लिम्बुवानमा राजाहरूको, स्टिल त्यो 10वटा किङडममा त्यो के भन्छ डेमोग्राफिक अफ लिम्बू पिपल पहिला जत्तिकै नै छ कि बढेको छ कि घटेछ?
डेमोग्राफी अहिले लिम्बुवानको खै इस्टर्न नेपालको पपुलेसन त एक्ज्याक्ट चाहिँ थाहा छैन, तर समवेयर अराउन्ड 4,60,000-70,000 भनेर चाहिँ सुनेकै, but I haven't found it लेखेको यति भनेर चाहिँ।
नै नै।
सो अब सिक्किमभन्दा त ज्यादा नै हो डेमोग्राफ, किनभने अब माथिदेखि हेऱ्यो भने अहिले एक नम्बर प्रदेश भन्छ नि त अहिले, जसलाई अहिले कोशी प्रदेश भन्छ।
ओके।
So that was eastern Nepal before.
So मलाई चाहिँ पालमको बारेमा अलिक अनि भनिदिनुहोस् न।
I'm so sorry कि म्युजिकमा चाहिँ म अलिकति कमजोरै छु हुन्छ नि, तर पालम हातपारे जुन चाहिँ छ नि लिम्बूहरूको, त्यो चाहिँ अब सी एभ्री सबैको आफ्नो आफ्नो स्पेसल उयो छ भन्छ क्या, आफ्नो क्रिएसन हुन्छ नि त्यसको।
ओके।
सो म्युजिकमा चाहिँ म अलिकति उयो नै छु क्या, कमजोरै छु हुन्छ नि त्यो साइड।
ए ओके। मलाई चाहिँ त्यो जारी मुभी नै हेर्दा मलाई लिम्बूको अलिकति नलेज आएको भनौँ न। मलाई चाहिँ त्योमा चाहिँ त्यो मिरुना मगरको क्यारेक्टरै मन नपरेको कि बिहा गरिरहेको छैन ऊ उता, फेरि यता पालम खेलेर अर्कोसँग नि जाँदो रहेछ नि हामी।
पालम चाहिँ अब त्यो चाहिँ खेल त्यसरी खेलेर है, त्यो चाहिँ हो नै हो, लिम्बू कल्चर हो। तर त्यो जारी मुभीको चाहिँ even I also I didn't like it that much, किनभने त्यस्तो चाहिँ हुँदैन कि लिम्बूको कल्चर, किनभने अब मुभी चाहिँ अलिकति फिक्सनल भएर होला होइन, अलिकति अब डाइरेक्टरले मेबी म अब टु अर्न हुन्छ नि, अब उहाँहरूले ओरिजिनल जे नदेखाएको पनि हुनसक्छ।
मसला लगाएको।
तर अब जुन चाहिँ जारी छ नि, त्यो जुन चाहिँ त्यो अर्काको घरमा गएर काम गर्नु जान्छ नि, त्यस्तो चाहिँ हुँदैन कि लिम्बू कल्चरमा, त्यो चाहिँ छैन फेरि अर्का घरमा गएर काम गर्नुपर्ने।
अनि रिसेन्टली नियारा प्रडक्सनले मुभी लन्च गरेछन्, त्यो पनि something based on that Jaari movie जस्तै जस्तै नै अलिकति छ जस्तो लाग्यो मलाई, के भन्ने है।
I'm so sorry, मैले हेरेकै छुइनँ त्यो movie हुन्छ नि।
Okay, so when the people from your के भन्छ ट्राइब्सबाटै त्यस्तोहरू काम गर्दा कस्तो लाग्दो रहेछ हामीलाई लाइक मुभीहरू बनाउनु?
कस्तो लाइक मुभी बनाउनु, अभियसली I feel proud हुन्छ नि, किनभने अब एक त वुमेन होइन, अब यङ भनौँ न, यङ एजमा त्यसरी अब मुभी बनाउनु, त्यो पनि बेस्ड अन सम मेसेज हुन्छ नि, अभियसली I feel proud हुन्छ नि।
हजुर।
अन्त obviously I wish her more success also in future.
लिम्बूको चाहिँ सिक्किमको पोलिटिकल एङ्गलमा चाहिँ त्यो हुन्छ नि कति अब मतलब यस्तो हुन्छ नि हामी अब मैले अब डिफ्रेन्ट आरसी पौडेलको पोथीहरू सुन्दा होइन, त्योमा चाहिँ के भनेछ भन्दा चाहिँ सिक्किममा चाहिँ माइनोरिटिजको चाहिँ पोलिटिकलमा पुरा पावर छ भन्छ नि, पोलिटिकली पावरफुल चाहिँ माइनोरिटिज बिएल भन्छ नि होइन।
हुन्छ। त्यो त बिएल सिटलाई गरेरै भनेको होला।
हजुर होइन, हो त्यस्तै चाहिँ अब चोङमा पनि त if Chong seat चाहिँ थियो भने त्यति नै पावरफुल हुन्थ्यो होला।
पावरफुल एउटा सिटले त खासै पावरफुल त हुँदैन, तर more than powerful it's about identity हो नि त।
ओके।
डिस्टिङ्क्ट आइडेन्टिटी चाहिँ हुन्छ नि त, because जुन चाहिँ स्टेट हुनुभन्दा अगाडि कन्ट्री, जुन चाहिँ कन्ट्रीको फर्मेसनदेखि भनौँ न फाउन्डेसनदेखि नाम आएको कम्युनिटी है, लोमेन चोङसु फेरि पनि भन्छु, त्यही कम्युनिटीको आफ्नो डिस्टिङ्क्ट सिट हुनु भनेको चाहिँ somewhere the history has been justified जस्तो हुन्थ्यो क्या हौ, लिम्बूले सिट पाउनु या लिम्बूले त्यो जग्गा पाउनु चाहिँ, किनभने 1642देखिको अहिलेसम्म त्यहाँदेखि हो नि त लिम्बूको प्रेजेन्स चाहिँ सिक्किममा, not somebody has come from outside हुन्छ नि। सो त्यस्तो लाग्छ कि नपाएकोले गर्दाखेरि चाहिँ अब अलिक इन्जस्टिसै भएको छ जस्तो लाग्छ।
यो चाहिँ नाना मेरो एजम्सन मात्रै भर्खर कन्भर्सेसनको होला कि यस्तो भयो होला है नाना, जस्तो अब यस्तो भन्छ नि तपाईँले हामीले जस्तो भन्यो त्यो एडमिटबाट आफ्नो कल्चरलाई राख्ने भयो नि त लिम्बूले चाहिँ, जस्तो लेप्चाहरूले चाहिँ इन्क्लाइन विथ the Chhugel भइगयो हो, त्यही कारणले भनेको कि है हो त्यो जस्तो लेप्चालाई सिधा सादा भन्छ, लिम्बूलाई चाहिँ रिसकडा भन्छ नि है, त्यस्तै पाराले भनेको है।
हुनसक्छ, हुनसक्छ। अब बेसी जे कुरामा पनि अडबाङ्गी भएर अब हुन्छ नि, निकाल्नु खोजेको या हुन्छ नि हटाउनु खोजेको हुनु पनि सक्छ।
So your message to the youth of Limbu youth होइन, अनि डिफ्रेन्ट युथ अफ सिक्किम जसले चाहिँ आफ्नो कल्चरलाई चाहिँ सेभ गरिराख्नु चाहन्छ नि, उनीहरूको लागि मेसेज चाहिँ तपाईँकोबाट।
म के भन्छु भन्दा नि, like history is very important है। No matter how much educated we become, western culture जति पनि हामीले फलो गऱ्यो भने पनि नि आफ्नो आइडेन्टिटी चाहिँ इम्पोर्टेन्ट हुन्छ कि एन्ड अफ the डेमा। अनि आफ्नो रुट्स बुझ्नुपर्छ र रुट्स बुझ्नु भनेको चाहिँ कम्युनल हुनु होइन क्या। कम्युनल भनेको चाहिँ मेरो कम्युनिटी मात्रै अगाडि बढ्नु भनेको हो क्या। तर हामी सबै कम्युनिटीले आफ्नो हिस्ट्री कल्चर बुझ्नु भनेको सिक्किमकै हिस्ट्री बुझ्नु हो नि त, सिक्किमको आफ्नो आइडेन्टिटी। किनभने कन्ट्री भएको मान्छेहरू we have come down to state हुन्छ नि, ये त्यो सिक्किमको आफ्नो हिस्ट्री आफ्नो कल्चर चाहिँ नहराएर जाओस् कि। त्यसले गर्दा जति पनि युथहरूले चाहिँ आफ्नो कल्चर साथसाथमा वेस्टर्न कल्चर पनि बुझ्नु नै पर्छ, तर इन the process चाहिँ आफ्नो कल्चर चाहिँ नहराएर जाओस् जस्तो लाग्छ क्या। So everyone should follow their roots and they should understand the history.
Any message specific to the masters student of Limbu, अन्त ग्रेजुएसन गर्दैहरूको लिम्बूमा उनीहरूलाई मेसेज तपाईँको थ्रु तपाईँकोबाट के?
म यही भन्छु कि लिम्बू पढ्ने जति पनि स्टुडेन्ट्सहरू छ उहाँहरूलाई त विशेष रेस्पोन्सिबिलिटी जान्छ कि आफ्नो लिम्बू कम्युनिटीको बारेमा बुझेर अरूलाई पनि बुझाउने हुन्छ नि, किनभने अरूले त्यति प्रिभिलेज पाएको छैन नि त त्यो ल्याङ्ग्वेज पढ्ने। कति त इन्भाइरोमेन्टले गर्दा हुन्छ, किनभने मलाई पनि आउँदैन कि, I'm like ashamed to say this, but म पनि ल्याङ्ग्वेज बुझ्दिनँ, किनभने I'm from के भन्छ इन्टरकास्ट म्यारेजको प्रडक्ट हो म है।
ओके।
My mom is Rai Kulung, my dad passed away 2017मा। त्यसले गर्दा म पनि त्यो इन्भाइरोमेन्टमा हुर्केँ कि मैले ल्याङ्ग्वेज बोल्नु सिक्नु पाइनँ है। तर जसले अहिले ल्याङ्ग्वेज पढ्नु हुँदैछ उहाँहरूकोमा त त्यो स्पेसल पावर छ भनौँ न कि they can understand language. So उहाँहरूले अरूलाई पनि बुझाउनु सक्छ क्या, त्यो हिस्ट्रीहरू खोजेर निकाल्नु सक्छ है। सो त्यही भन्छु कि उहाँहरूकोमा चाहिँ विशेष रेस्पोन्सिबिलिटी छ अनि त्यसलाई चाहिँ बुझ्नुहोस् भन्छु क्या।
ओके
त्यति हो।
हजुर, अनि यो चाहिँ अब कति हामीले भन्दा तपाईँ आइदिनु भएको नि नानी, ए अनि नानी पऱ्यो। अन्त thank you for coming to our show होइन नाना। अन्त यस्तै मिनिङफुल पोडकास्ट नाना if फ्युचरमा भएछ भने तपाईँसँग फेरि एकपल्ट गरौँ भनेर।
अनि thank you so much.
This is the token of love from us.
अनि म चाहिँ के भन्छु भने नि, I'm so sorry हुन्छ नि, लाइक कति पोस्टपोन गरेँ कि त्यो प्राइसी एक्ट गरेको होइन, तर त्यो ट्राभल गरेर हुन्छ नि रिसर्चमा एउटा चाहिँ क्लियरिफाई गर्नु चाहन्छु कि मलाई दोष लागेको छ क्या, लिम्बूहरूले नै गर्छ कि 10 खेप नेपाल जान्छ हुन्छ नि रिसर्च गर्नु, तर जुन चाहिँ अहिले which you have understood the लिम्बुवानको history geographically त त्यहाँ छ नि त, कतिवटा कुराहरू हुन्छ नि, जतिवटा सोर्सेसहरू, सो त्यो खोज्नुको लागि पनि त्यहाँ गएको हो कि, लाइक because कतिवटा यहाँ पाउँदैन नि त अहिले, त्यहाँनिर we can see the geographical location कस्तो भयो होला, कहाँबाट के भयो होला।
हजुर हजुर For what?
सो त्यो हेर्नुको लागि चाहिँ म नेपाल जान्छु। तर यहाँकै लिम्बूहरू कतिजनाले मलाई भन्छ कि जतिखेर पनि नेपालमा चाहिँ जान्छ हुन्छ नि, त्यो चाहिँ हो कि म त्यो चाहिँ क्लियर गर्नु चाहेको किन चाहिँ म नेपाल जान्छु भनेर।
ओके, अनि त्यहीकोमा चाहिँ अब जस्तो तपाईँलाई 2025मा प्रतिभा पुरस्कार भनेर नेपालले दियो नि, सिक्किमले चाहिँ कुनै दिएको छ अझैसम्म सिक्किमको?
स्याडली I haven't. अनि त्यही अब मलाई सिक्किममा चाहिँ के दुःख लाग्छ भने नि, when we wanted to celebrate festival है, even our government is very much के सपोर्टिभ। त त्यसरी नै म के चाहन्छु भने गभर्मेन्टले डकुमेन्टेसन रिसर्चमा पनि अलिकति हेल्प गर्नुभयो भने चाहिँ नि सिक्किमकै हिस्ट्री 1642भन्दा अगाडिको पनि आउनु सक्छ हुन्छ नि, किनभने हामीले यहाँकै सिक्किमकै रिसर्चरहरूलाई सपोर्ट गर्ने हो नि त, अनि हामीले यहाँभित्रको कतिवटा कुरा निकाल्नु सक्छ।
ओके।
तर अब कतिवटा हामी एज अ के भन्छ, म त इन्ट्रेस्टले गरेको हो नि त, सो मेरो आफ्नो रिसोर्स लगाएर आफ्नै फाइनेन्सले I do it, but not everyone is not like me हुन्छ नि।
त्यसले गर्दाखेरि अब गभर्मेन्टहरूले सपोर्ट गर्यो भने चाहिँ अझै राम्रो रिसर्च हुनसक्छ जस्तो लाग्छ क्या।
अब हामी अहिले 2025मा बसेर होइन नि, अब 1642 अगाडिको हिस्ट्री हामीले लेख्नु भन्दाखेरि चाहिँ अब जुन जुन चाहिँ त्योमा हिस्टोरियन्सहरू बसेको हुन्छ नि, अब उनीहरू हामी जस्तो अब म लेप्चा परेँ, म अलिकति बाइस भइहाल्छु नि, अनि म लेप्चालाई अलिकति खतरा देखाइहाल्छु नि त, त्यस्तो खालको हुन्छ होला नि।
बायस यस्तो हुन्छ, सबै राइटरले चाहिँ नि we have to be कस्तो भन्छ नि, एथिकल राइटिङ हुनुपर्छ क्या राइटर भएपछि, मोरल एन्ड एथिकल राइटिङ क्या हो।
ओके।
त्यो बायस गर्नुको त गर्नु सकिहाल्छ कि, तर ओरिजिनल राइटिङ जुन चाहिँ हुन्छ नि, हामीले जस्तो छ त्यस्तै निकाल्नुपर्छ जस्तो लाग्छ कि मलाई। किनभने हामीले आफै बायस भएर लेख्नु थाल्यो भने चाहिँ फल्स हिस्ट्री निस्किन्छ, अनि त्यो लेखेको र नलेखेको सेमै हुन्छ क्या। त्यसले भन्दा चाहिँ म चाहिँ अब राइटर्सहरूकोमा चाहिँ एथिकल राइटिङ चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
म चाहिँ त्यो चाहिँ किन चाहिँ नि अब सिक्किम हिस्ट्री हामीले पढ्छ नि यहाँ त्यो मर्जरको कुराहरू होइन कति। अन्त अस्ति भर्खर मैले प्रिफेस मात्रै पढेको भनौँ न, जिबिएस सिद्धुको 2019मा बुक आएको छ, the downfall of something छैन नि, त्योमा हेर्दा चाहिँ हामीले यहाँ सिक्किममा केही पढिरहेको छैन नि, अब त्यो त के खालको रहेछ नि त।
The dawn of democracy.
हो त्यस्तै के हो हाम्रो पनि हिस्ट्री if अहिले लेख्यो भने होइन नि, हुनु के भएको लेख्नु अर्कै लेखिदिरहेको हुन्छ कि भन्ने खालको नि डर छ।
त्यो यस्तो हुन्छ कि मलाई लाग्छ नि, यो जुन चाहिँ whatever you said it's very true. किनभने म पनि हिस्ट्री स्टुडेन्ट हो, I have done masters in history है। मैले डियुमा जब हिस्ट्री पढेँ नि, कस्तो हुन्छ भने हामी चाहिँ नि we are well acquainted with Indian history. हामीले मुगल कहिले आयो, ब्रिटिस कहिले आयो गयो थाहा छ कि, तर सिक्किमको हिस्ट्री चाहिँ नि थाहा थिएन कि मलाई के पनि। I'm feeling shy to say this कि, तर मैले आफै हिस्ट्री किताबहरू बुक स्टोरबाट किन्दै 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 अरू सबै मल्टिपल बुक पढेपछि मात्रै ए सिक्किमको हिस्ट्री चाहिँ यो रहेछ। सो समवेयर के लाग्छ भने नि, हाम्रो जुन चाहिँ सिबिएसईको सिलेबस छ नि, त्यसमा चाहिँ नर्थ इस्टको हिस्ट्री या सिक्किमकै भित्रको कम्युनिटिजहरूको हिस्ट्री पनि पस्नुपर्छ जस्तो लाग्छ क्या। त्यो चाहिँ I think government of सिक्किमले नै सोच्नुपर्छ जस्तो लाग्छ कि सिक्किमको हिस्ट्रीहरू चाहिँ बाहिर, किनभने म 2006मा है दिल्ली जाँदाखेरि भेरी सिक्किम भन्थ्यो क्या त्यतिखेर। अब अहिले चाहिँ थाहा छैन, त्यति टाइममा हामीलाई हाम्रो फिचर्सहरू देख्दाखेरि चाइनिज कोरियनहरू भन्दै सोध्थ्यो क्या हामीलाई। सो त्यो चाहिँ किन भएको भन्दा उनीहरूले यताको हिस्ट्री नजानेर हो क्या हो, नसुनेर हुन्छ नि, यहाँको फुड हेबिट्सहरू, यहाँको कल्चर।
Okay.
अब अहिले पनि त, अहिले पो हामीले यसरी प्लेटफर्म पाएर I can say Limbu community. पहिला त I don't think त्यति मान्छेले चाहिँ लेप्चा त most of the people knows अहिले त वर्ल्ड वाइड है, तर अहिले मलाई लाग्दैन कि लिम्बू चाहिँ त्यति चिन्छ भनेर हुन्छ नि। त्यो चाहिँ किन भन्दाखेरि त्यही भनेको कि हाम्रो आफ्नो जग्गाको हिस्ट्री कल्चरहरू चाहिँ त्यति बाहिर एक्सपोज भएको छैन नि त।
Okay. So let's just conclude this podcast.
Okay, thank you so much for inviting me.
Thank you. Hasani.
Thank you.
ठिकै भएन नि।
मैले पो सोध्नु पर्यो त उल्टा, ठिकै हो, यो कन्ट्रोभर्सियल भएन, मैले सोध्नुपर्ने उल्टा हुन्छ नि।